नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 7 को प्रदर्शन र त्यसको बाछिटाले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। राज संस्था पक्षधरको प्रदर्शन र त्योसँगै सत्तारूढ दल र प्रमुख प्रतिपक्ष नेकपा एमालेको प्रतिक्रियाले मुलुकको राजनीतिको चर्चा बहुचर्चा हुन थालेको छ। यसले व्यवस्था के हुन्छ भन्ने प्रश्नको सवाल जवाफ प्रारम्भ भएको छ र विभिन्न कोणबाट टिक्का टिप्पणी पनि भइरहेको छ। दुर्गा प्रसाईको अभियान र त्यस पछाडि सत्तारूढ दलहरूको प्रतिक्रिया र नेकपा एमालेका अध्यक्षको प्रतिक्रियाले मुलुकको मूल राजनीति तरङ्गित भएको हो र एक थरी मान्छेहरू व्यवस्था बदलिन सक्छ भन्ने खालको सम्म तर्क गर्न थालेका छन् भने एक थरी मान्छेले भूत प्रेतै केही पनि गर्न नसक्ने भन्ने निष्कर्ष पनि निकालिरहेका छन्। आज हामी यिनै चर्चित विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रामेश्वर फुयाँल, यहाँलाई स्वागत छ।
नमस्कार,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्र र राष्ट्रियता बचाउ अभियानका प्रवक्ता रमा सिंह, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अहिलेको बहुचर्चित विषय प्रसङ्गमा आज म छलफल गर्दैछु। राष्ट्र राष्ट्रियता बचाउँ भन्ने अभियानले र त्यसपछि त्यसले गरेको प्रदर्शनले मुलुकको मूल राजनीति नै तरङ्गित भएको छ। फुयाँलज्यू, दुर्गा प्रसाई एउटै पात्रले मुलुकको मूल राजनीति हल्लाइदिए हो। म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रसङ्गमा प्रवेश गर्छु।
केही मानिसहरू फसलहरू कुर्न, बाली कुर्न राखेको नर्कटको बुख्याचा देखेर पनि त झस्किन्छन्।
दुर्गा प्रसाई बुख्याचा,
केही मानिसहरू भनेको छु मैले, बुख्याचा देखेर पनि झस्किन्छन्।
सिधै भनौँ न, सबैलाई थाहा भइसकेको छ।
गणतन्त्र साना दुःखले आर्जेको होइन, लडेर पिडेर जेल नेल मृत्युवरण र शहादत प्राप्त गरेर प्राप्त गरेको व्यवस्था हो।
कति बलियो रहेछ त फेरि
यो संसारको सबैभन्दा समुन्नत व्यवस्था हो। यसमा आवश्यक परे त्यही संवैधानिक व्यवस्था छ, संवैधानिक व्यवस्थाबाटै हामी संशोधन गर्न सक्छौँ संविधान।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
तर बुख्याचाको शासन अब चिहानबाट पिचास उठेर आउँछ भन्ठान्नु र बुख्याचाको शासन हुन्छ भन्ने ठान्नु, राजतन्त्रको शासन हुन्छ भन्ने ठान्नु, तपाईँ जस्तै पत्रकारहरूको पनि प्रश्न त खेती नै हो।
प्रश्न चाहिँ खेती नै हो, तर यहाँ चर्चा चाहिँ अर्कै खेतीको भइरहेछ।
यति भन्न चाहन्छु म यति भनौँ।
तर यो जुन खालको तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन खालको व्याख्या गर्नुभयो, यति उत्कृष्ट यति अब्बल जुन व्यवस्था छ, एउटा पात्रले गर्दा धर्मराय भन्ने निष्कर्ष निकाले चाहिँ तपाईँ के जवाफ दिनुहुन्छ?
त्यो निष्कर्ष निकालेको कसले?
सडकमा देख्नुहुन्न मान्छेहरूको प्रदर्शन,
सडकमा के देखिएको छ? होइन, कति देखिएको छ?
अब हजारौँ भन्छन्, हजारौँ भनिरहेछन्,
होइन, कति देखिएको छ? यो भन्नेहरूलाई भन्न दिनुहोस्। हामीले संविधान बनाइरहेको बखत, संविधानको हस्ताक्षर गरिरहेको बखत पनि यो संविधान मान्दैनौँ भन्नेहरू पनि थिए।
तर कति प्रतिशत थिए?
सर्वसम्मतिले संविधान संशोधन गऱ्यौँ, हामीले सर्वसम्मतिले गऱ्यौँ, चुच्चे नक्सा पारित गरायौँ।
हो।
यो मुलुकका राजनीतिक दलहरूको सहमतिमा भएको होइन। त्यसैले गणतन्त्रको मामिलामा राजनीतिक दलहरू एक ठाउँमा आउँछन्, आउनै पर्छ। यो व्यवस्थाको विकल्प भनेको समुन्नत, अझ समुन्नत व्यवस्था हो। त्यो व्यवस्था भनेको परिपूर्ण लोकतन्त्र हो, फुल डेमोक्रेसी अर्थात् कम्प्रिहेन्सिभ डेमोक्रेसी चाहिँ हो।
तपाईँले अर्थाएको हो राजसंस्था भनेको चाहिँ पिचास हो, त्यो भूत प्रेत पिचास अब आउँदैन।
र म के बताउनु, अब जन्मसिद्ध अधिकारी हुने त्यो व्यवस्थाको कल्पना 21औं शताब्दीको चेतनामा हुन्छ। र म अर्को कुरा राख्न चाहन्छु, मुलुकमा अहिले केही मानिसहरू बैङ्कमा ऋण लिने, अरबौँ नतिर्ने, अनि तिनको आन्दोलनको पक्षमा मान्छे केही आए होलान्, कालो सूचीमा पर्नेहरू वा केही चाहिँ अलमलमा परेर नि आयो होलान्।
एकैछिन म आउँछु तपाईँसँग। ल भन्नुहोस् त। म आउँछु त्यसमा, एकैछिन।
हामी राजनीतिक दलहरूको काम होइन, सचेत गरिहाल्छौँ नि, बुझाउन गइहाल्छौँ नि।
तपाईँ तर्सिनु भएको छैन, ढुक्क हुनुहुन्छ, व्यवस्था ढल्दैन भन्नेमा तपाईँहरू परिपक्व हुनुहुन्छ।
त्यो कहीँ देख्नुहुन्छ र? कहीँ देख्नुहुन्छ र? कहीँ देख्नुहुन्छ र?
मान्छे त चर्चा गर्न थाले।
होइन, कोही कोहीले चर्चा गरे होलान्, यो संविधान आउँदैन भन्ने चर्चा गर्थे, संविधान यो मुलुकमा गणतन्त्र ल्याउन सकिँदैन भनेर भन्थे। खोइ त आयो, 3वटा क्रान्ति भए 7 सालमा, 46मा।
अनि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ कति तर्सिएको त?
7 सालमा 46मा 62मा हाम्रो
सामान्य एउटा पात्र हो भने यति धेरै व्याख्या, यति धेरै टिप्पणी, यति धेरै उनको विषयमा चर्चा गर्नुपर्छ र अनि
म तपाईँको प्रश्नबाटै म अचम्म मानिरहेको छु।
किन भन्नुहोस् त?
यो पटक नेकपा एमाले स्थापना कालदेखि, कम्युनिस्ट पार्टीले स्थापना कालदेखि गणतन्त्र सोच्यो। राजनेता पुष्पलालले सोचेको सोच होला नि, त्यो सोचलाई कार्यान्वयन गर्न राजनेता केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी भएर मैले भूमिका खेलिरहेको छु आज पनि। त्यसैले गर्दा हामीलाई विश्वास के छ भने यो गणतान्त्रिक व्यवस्थालाई अझ हामी समुन्नत बनाउन सक्छौँ। त्यो चाहिँ कम्प्रिहेन्सिभ डेमोक्रेसी हो, अर्थात् परिपूर्ण लोकतन्त्र हो। यसमा जनताका अझै सम्बोधन हुन बाँकी धेरै कुराहरू छन्।
म तपाईँसँग आउँछु।
गठबन्धन सरकारले जनतालाई निराश बनायो, यो चाहिँ हो।
ए, गठबन्धन सरकारले जनतालाई निराश बनायो।
गठबन्धन सरकारले निराश बनायो, यो चाहिँ कुरा हो। तर नेपाली जनताको प्रश्न गर्ने अधिकार थुन्न पनि सकिँदैन।
म त्यसमा आउँछु एकैछिन। दाहालज्यू, तपाईँले हुर्काएको पालेको र एमाले पक्ष पोषण गरेको अलिक बढी हुर्काएको दुर्गा प्रसाईले व्यवस्थामाथि चुनौती दिए। तपाईँले 10 वर्ष युद्ध लड्नुभयो, 62-63को आन्दोलन भयो, तर एउटै पात्रले थर्काइरहेछन्। के हो यो? मान्छे त अचम्मित भएका छन्, के भन्नुहुन्छ?
अहिलेको पछिल्लो जो सामाजिक अराजकता छ, त्यो सामाजिक अराजकतालाई जबरजस्ती राजनीतिक रङ दिने प्रयत्न गरिरहेको छ। यो राजनीतिक विषय होइन, यो राजनीतिक विषय होइन, राजनीतिक विषय होइन।
दुर्गा प्रसाईको चाहिँ सामाजिक अराजकता,
दुर्गा प्रसाईको ऐतिहासिक पृष्ठभूमि हेर्नुहोस्। बैङ्कको ऋण 7 अरब ऋण तिर्न नसकिसकेपछि त्यो बैङ्क 7 अरब ऋण कसको हो? बैङ्कमा जम्मा भएको पैसा त जनताको हो नि।
जनताको
जनताको पैसा लाखमा होइन, अरबौँ पैसा तिर्न नसक्ने भएपछि जनताको भावनामा लघुवित्त पीडित जो जनता छन्, जनताको भावनामा खेलेर उनले के गरे, केही समय राजनीतिक गतिविधि गरे, सामाजिक सञ्जाल मार्फत उनले चाहिँ उच्छृङ्खलता, आवेग, उत्तेजना पैदा गरे। त्यसपछि साँच्चीकै लघुवित्त पीडित पनि छन्, लघुवित्त सहकारी पीडित पनि छन्, कमसेकम पीडित पनि छन्, तर मैले पीडित पनि छन्।
सहकारी पीडित पनि छन्, लघुवित्त पीडित पनि छन्, मिटर ब्याजी पीडित पनि छन्। अनि
यहाँ मैले भन्न खोजेँ, यी सबैको भावनामा खेलेर उनले के गरे, काठमाडौँ जाउँ ऋण मिना हुन्छ भनेर जनतालाई भ्रमित पारे के अरे यहाँ काठमाडौँ ल्याएर र आइसके होइन, आइसकेपछि देख्नुभयो नि, आइसकेपछि जबरजस्ती राजनीतिक रङ्ग दिएर राजतन्त्र जिन्दाबाद भन्न लागिसकेपछि जनता भ्रममा परेका जनता अहिले भ्रम साफ भएका छन्, जनता घर फर्केका छन्।
आए त भुइँ मान्छे, आए त भुइँ मान्छेहरू।
उनी आफै पहिलो दिन जुन खालको सामाजिक अराजकता सिर्जना गर्ने प्रयत्न दुर्गा प्रसाईले गरे, त्यसको पछाडि सामन्त, जमिनदार, दलाल, नोकरशाहहरू हिजो स्वयं सङ्घीयता गणतन्त्र विरोधी थिए, क्रान्तिको रापतापमा उनीहरू थोरै आइसोलेटेड थिए, उनीहरूले के गर्न बल दिने प्रयत्न गरे।
तर एक थरी मान्छे त ल भन्नुहोस् त।
मैले यहीँनिर म जोड्नु खोजेँ थोरै, सायद यो विषय सहज ढङ्गले हल हुन्थ्यो। जब दुर्गा प्रसाईले माइतीघर मण्डलामा होइन उनले कार्यक्रम गर्ने 7 गते घोषणा गरे, त्यसपछि महेश बस्नेतजीले 7 गते एउटै स्थान होइन, म पहिले महेश बस्नेत एउटै स्थानमा एकै समयमा फेरि उहाँले पनि हामी कार्यक्रम त्यहीँ गर्छौँ भनेर यो विषयलाई के गर्नुभयो चाहिँ चर्चामा ल्याउनु भयो।
युवा सङ्घले हो भनेपछि एमालेको कारणले गर्दाखेरि
हो, यहाँनिर मैले कहाँ जोड्न खोजेँ, त्यसो नगरिदिएको भए उनी के हुन्थ्यो त, 7 गते आउँथे, दुई चारजना दुई चार सय आउँथे, उफ्रिन्थे, जान्थे। यसले के भयो भने अलिकति अहङ्कार जस्तो भयो। सामाजिक सञ्जालमा उहाँहरूको जुन गालीगलोचको भाषा सुरु भयो महेश बस्नेतजी र दुर्गा प्रसाईजीको, त्यो असाध्यै उत्तेजित भयो, अतिरञ्जित भयो। आम जनतामा पनि के भयो भने त्यो अलिक बढी प्रचारात्मक ढङ्गले नकारात्मक हिसाबले प्रचारको मुख्य भूमिका हो, प्रचारको मुख्य भूमिका महेश बस्नेतजीले खेल्नुभयो।
भनेपछि त्यो उत्साहले चाहिँ महेश बस्नेत
त्यसपछि के भयो त भन्दाखेरि कमरेड केपी ओलीले नै स्वामित्व लिइदिनु भयो।
हो
हो, यहीँबाट के भयो, यो चाहिँ अलि बढी राजावादीहरू, त्यसपछि गएर चाहिँ अब अलिकति सामाजिक उत्तेजना, अराजकता, उच्छृङ्खलता, अनुशासनहीनता, समाजलाई अलिक भड्काउतिर लैजाने दुष्प्रयत्न गर्ने पात्र प्रवृत्ति चिन्तनलाई के हो बल प्रयोग, बल चाहिँ पुग्यो। तर त्यसले व्यवस्था हल्लिएको होइन। तपाईँले यहाँ भन्नु व्यवस्था हल्लिए होइन, सरकारको तर्फबाट सुरक्षाको व्यवस्थापन गरे। हामीले भन्ने गरेको छ गौर हत्याकाण्डमा सम्बन्धित स्थानीय प्रशासनले थोरै बुद्धि नपुर्याउँदा 29-29 जना हाम्रा आफन्त हामीले गुमाएका छौँ। ठिक त्यसै गरी महेश बस्नेतजीले चाहिँ को अहङ्कार, त्यसपछि गएर चाहिँ दुर्गा प्रसाईजीको अहङ्कार, दुईटा अहङ्कार टक्राउँदा फेरि सम्भावित दुर्घटना हुन्छ भन्ने सन्दर्भमा हामीले निषेधाज्ञा जारी गरेका हौँ। डराएर होइन, व्यवस्था हल्लिएर होइन, यो व्यवस्था हल्लिनुपर्ने व्यवस्था होइन, जनताले अनुमोदन गरेको व्यवस्था हो।
त्यही भएर महेश बस्नेत र दुर्गा प्रसाईको टकरावले यो परिस्थिति आएको।
सामाजिक अराजकता सिर्जना गर्ने प्रक्रियामा दुइटैको के देखिन्छ, सामाजिक सञ्जाल मार्फतको जुन चाहिँ गतिविधि थियो त्यो अहिले एउटा तिनकुनेमा आएर अभिव्यक्त भयो भने एउटा बल्खुमा गएर अभिव्यक्त भयो।
बल्खुमा
त्यसको उपयोगिता पनि सकियो, उद्देश्य पनि सकियो। भ्रमित भएका जनता नि भ्रम साफ भएर जान्छन्। के दुर्गा प्रसाई सरकार हो ऋण मिना गर्न सक्छ? आवश्यकता पऱ्यो भने सरकारले ऋण मिना गर्छ। 65 सालमा कमल प्रचण्ड नेतृत्व सरकारले कृषि ऋण मिना गरे होइन, के हो अर्थतन्त्रको सन्दर्भमा कहाँनिर समस्या छ, लघुवित्तमा समस्या कहाँ छ, बैङ्किङ क्षेत्रमा समस्या कहाँ छ, होइन, यो सिङ्गल डिजिटमा चाहिँ कसरी बैङ्किङ ब्याज दरलाई घटाउने भन्ने सन्दर्भमा कमरेड प्रचण्ड नेतृत्वको सरकारले भर्खरै भर्खरै एउटा समिति बनाएर छानबिन गरेर साँच्चीकै जनता चाहिँ प्रताडित छन्, राज्यको तर्फबाट न्याय सम्पादन गर्नुपर्ने ठाउँ छ भने न्याय सम्पादन गर्ने भनेर त निर्णय गरेको छ।
भनेपछि म आउँछु, म विषयवस्तुमा पनि आउँछु।
त्यस कारण दुर्गा प्रसाई राज्य होइन, सरकार होइन, होइन, जनताको अभिभावक गार्जियन भनेको सरकार हो। सरकारले जनताको समस्याको बोध पनि गर्छ, समाधान गर्ने दायित्व पनि सरकारको हुन्छ। र अहिले पछिल्लो चरणमा दुर्गा प्रसाईको सुरक्षा दिने दायित्व पनि सरकारको, अथवा महेश बस्नेतजीको होइन, महेश बस्नेतजीको सुरक्षा
तर एक थरी मान्छेले के भने नजरबन्दमा राखेर दुर्गा प्रसाईसँग सरकार तर्सियो भने मान्छेहरूले, एक थरी मान्छे त्यो भने,
कसले भने? दुर्गा प्रसाई आफै ननिस्किया डरले, जो पायो त्यसलाई गाली गरेको छ, बाहिर निस्किए जनताले ढुङ्गा महिला पाए, महिलालाई म हरेक आइमाईलाई घर बनाइदिएर चाहिँ राखिदिन्छु भनेको छ, त्यसरी अपहरित गरेको छ।
ए दुर्गा प्रसाई
उहाँको अशिष्टता त्यति मात्र हो र दुर्गा प्रसाईले यो नेपाललाई भारतको एउटा प्रान्त बनाइदिनु पनि भनेको छ। अनि राष्ट्रवादी खोइ तपाईँ के भन्नु अघि राष्ट्र राष्ट्रियता बचाउँ के हो अभियान?
म आउँछु तपाईँ एकैछिन, म आउँछु तपाईँसँग, यही विषय लिएर आउँछु तपाईँसँग म
भारत मिसाउने राष्ट्रियताको अभियान हुन्छ? यस्ता अनैतिक र अशोभनीय अराजनीतिक व्यक्तिको चाहिँ चर्चा नगरौँ। यो व्यवस्थामा कुनै चुनौती छैन, उनीहरूको अराजकता नियन्त्रण गर्ने प्रक्रियामा सरकारले आफ्नो दायित्व वहन गरे।
आउँछु होइन, यो धेरै म आउँछु तपाईँसँग सिंहज्यू। यसो अर्थहीन अभियान बोकेर किन हिँडेको तपाईँहरू? तपाईँ त दुर्गा प्रसाईको अभियानको प्रवक्ता होइन? विषय उहाँले भन्नुभयो यो दुर्गा प्रसाईको अभियान अर्थहीन, अराजकता, सामाजिक उद्दण्ड, वितण्डा।
म सबभन्दा पहिला हाम्रो फुयालजीको प्रश्नबाट आउँछु।
लु भन्नुहोस् त।
बुख्याचा भन्नुभयो उहाँले,
हो, त्यो चाहिँ उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भनेको, राज संस्थालाई भनेको।
होइन, जोसुकैलाई बनायो भने उहाँले बुख्याचाको उदाहरण दिनुभयो। यदि धान जोगाउन, गहुँ जोगाउन बुख्याचा राखेको छ भने त्यो बुख्याचाबाट डराउने मान्छे को त त्यसो भएदेखि?
भन्नुभयो त डराएको छैन, छैन भन्नुभयो उहाँले।
बुख्याचाबाट किन डराएको त त्यसो भएदेखि? होइन, छैन भनेको भए बुख्याचाको प्रसङ्ग कसरी आउँछ यहाँ? फेरि किन प्रसङ्ग ल्याउनु पर्यो यहाँ? उहाँको पहिलो।
ए
दोस्रो, उहाँले यो व्यवस्थामा सबै कुरो राम्रो छ, यो व्यवस्थाको के पनि नराम्रो छैन भन्नुभएको छ, तर उहाँकै अध्यक्षले संहिताको विरोध बेला बेलामा गरिरहनुहुन्छ, केपी शर्मा ओलीजीले।
केपी शर्मा ओलीले सङ्घीयता र धर्मनिरपेक्षताको उहाँमाथि लाग्ने आरोप।
उहाँ आफैले त्यो गरिरहनु भएको छ, रेकर्ड तपाईँहरूसँग पनि छ, होइन? अब अर्को कुरा चाहिँ यो व्यवस्थाको विकल्पै छैन भन्नुहुन्छ उहाँले, सर्वोत्कृष्ट व्यवस्था भन्नुहुन्छ।
सर्वोत्कृष्ट व्यवस्था गणतन्त्र।
संसारमा विकल्प रहित भनेको प्रकृति मात्रै हो, घाम, पानी, पृथ्वी। तपाईँ हाम्रो पनि विकल्प छ, हामी मर्छौँ, सबै चिजको विकल्प छ। संसारमा मानवले सृजना गरेका जति पनि चिज प्रक्रियाहरू छन् सबै चिजको विकल्प छ, विकल्प रहित केही छैन। र यदि उहाँहरूले जनताको नाममा राजनीति गरेको हो, जनादेश मान्ने हामी निर्वाचनमा जान्छौँ, जनताले गर्ने हो सबै चिज, जनता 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 भन्नुहुन्छ भनेदेखि जनताले चाह्यो भने जस्तो सुकै विकल्प पनि ल्याउन सक्छ भनेर म भन्न सक्छु, होइन?
भनेपछि राज संस्था फर्किन्छ।
जनताले चाहनु पर्यो, मैले होइन, तपाईँले होइन, उहाँहरूले होइन। उहाँहरूले अहिले राज गरेको पनि जनताले गर्दा राज गर्नु भएको हो, यदि उहाँहरू सत्य बोल्न सक्नुहुन्छ भनेदेखि,
अनि त्यो बल्खुमा जम्मा भएका अलिकत आज जम्मा भएका सिफलमा अलिकतले आउँछ राज संस्था?
होइन? राज संस्था आउँछ नआउँछको प्रश्न नगर्नुहोस् न, मैले अहिले उहाँहरूको प्रश्न दिइरहेको छ नि त, होइन?
तपाईँको उद्देश्य त्यो हो नि त, तपाईँको उद्देश्य त्यो हो नि त।
के अरे
तपाईँको त सनातन हिन्दू राज्य सहितको राज संस्था पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबारमा फर्काउने सम्भव छ।
हो, सनातन हिन्दू राष्ट्र हामीले किन भन्यौँ भनेदेखि संसारमा 81% भन्दा बढी एउटै मात्र हिन्दू भएको देश नेपाल हो। नेपाल हिन्दू राष्ट्र थियो भने नेपाललाई फेरि हिन्दू राष्ट्र किन नबनाउने? उदाहरण दिन्छु,
तर बल्खुमा आएका मान्छे र सिफलमा आएका मान्छे चाहिँ राज संस्था फर्काउने उद्देश्यले आएका होइनन् कि 20 लाख रुपियाँ लघुवित्त र सहकारीको ऋण मिना हुन्छ भनेर आएका छन् नि।
सुन्नुहोस् न, होइन त्यो पनि म जवाना दिन्छु। होइन होइन, तपाईँले भर्खर भन्नुभएको प्रश्नको जवाब दिन्छु म पहिला। हिन्दू राष्ट्र ऋण बिनाको कुरा म फेरि गर्छु नि, म उहाँको कुरामा गर्दैछु नि त।
लो भन्नुहोस् त।
हिन्दू राष्ट्र किन नबनाउने भन्ने हाम्रो प्रश्न हो। अहिले भारतले पनि भारतलाई हिन्दू राष्ट्र बनाउने भनेर एउटा तवरले अगाडि बढाइरहेछ, होइन? इजरायलको उदाहरण दिन्छु। इजरायल र प्यालेस्टाइन बिच अहिले सङ्घर्ष भइरहेछ। इजरायलमा विदेशमा बस्ने सम्पूर्ण प्यालेस्टाइन के अरे इजरायलीहरूले, ऊ त यहुदी राष्ट्र हो नि संसारको एकमात्र, सबैजना चाहिँ जागिर छोडेर अमेरिका बेलायत जस्तोको जागिर छोडेर हाम्रो देशको युनिटीको लागि हाम्रो देशमा यस्तो भयो भनेर किन गए? किनभने इजरायल विश्वको एकमात्र यहुदी राष्ट्र हो,
भनेपछि अब दुर्गा प्रसाईले फर्काइदिन्छन्।
होइन? अब तपाईँले भन्नु लघुवित्त र उसको चाहिँ सरकारले सबै कुरा गर्छ भन्नु भने दाहालजीले भन्नुभयो सरकारले सबै कुरा गर्ने भयो त लघुवित्त र यो के अरे सहकारी भन्नेको समस्या त अहिलेको समस्या हो त यो।
हो, उहाँ सत्तारूढ दलको सांसद नेता।
हामीले अहिले दुर्गा दाहाल
अहिले यहाँले भन्नु ऋण तिर्नु पर्दैन त, 7 अरब ऋण तिर्नु नदिनु भएछ होइन।
होइन, सुन्नुहोस् न, म तपाईँको कुरा सबैको जवाब, मलाई समय दिनुहोस्, म तपाईँको सबै कुराको जवाब दिन्छु। लघुवित्त र सहकारीले हामीले अहिले बोक्यौँ, है, लघुवित्त र सहकारीलाई दिग्भ्रमित गरेर हामीले ल्यायौँ भन्नुभयो उहाँले, होइन?
हो,
तर लघुवित्त र सहकारी लघुवित्त र सहकारी त योभन्दा अगाडि हामीले नलन्दाको नि त माइती घरतिरबाट थापाथलीबाट हिँडेर आएका थिएन नि त।
उहाँहरूले इन्टरभ्यू लिनुभएको छ।
त्यो बेलामा कसले दिग्भ्रमित गर्यो त?
7 अर्ब रुपियाँ चाहिन्छ लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिकोलाई ऋण मिना गरिदिनु भयो भने 7 अर्ब रुपियाँ चाहिन्छ, दिन्छन् दुर्गा प्रसाईले?
सबैको ऋण मिना हामीले भनेका छैनौँ,
20 लाखभन्दा मुनि त ऋण मिना भनेकै छन् त दुर्गा प्रसाईले।
होइन? हाम्रो अब व्यक्तिगत रूपमा लाउने आक्षेप र लान्छनाको जवाफ म यहाँ दिन सक्दिनँ, किनभने सुन्नुहोस् न, म तपाईँलाई भन्छु, जस्तो अघि उहाँले भन्नुभयो हाम्रो दुई पक्षीय दुइटै नेताहरूले चाहिँ एक आपसमा व्यक्तिगत लान्छना लाए।
तर प्रसाईले भाषणमा भन्नुभएको छ है। ल भन्नुहोस् त।
म त्यो लान्छना लाउने पक्षमा
यसलाई लान्छना नबनाउन, उहाँले नेपाललाई भारतको प्रान्त बनाइदिए हुन्छ भने बोले होइन, भाषा उहाँको हो नि,
त्यो उहाँहरूले
विषयवस्तु
हामीले बोले हो त, बोले त हामीले होइन।
होइन, त्यो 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 उहाँहरू दुईजनाको बिचको कुराको चाहिँ मलाई नसोध्नुहोस्, होइन? तर के भनेदेखि बाँकी
त तपाईँको त अभियानको त प्रमुख हो नि, तपाईँ त्यो अभियानको प्रवक्ता हो नि, जिम्मेवारी त लिनुपर्छ नि सिंहज्यू।
होइन, मैले
अनि
मेरो अभियानको विधानमा जे छ म त्यो विधानमा बसेर बोल्छु, होइन?
भनेपछि दुर्गा प्रसाईले जति बोलेका छन् विधान अन्तर्गतै बोलेका छन्।
अब त्यो विधानमा मेरो अभियानमा त्यो अभियानमा सुन्नुहोस् न, मेरो अभियानमा जो छन् त्यसले विधान बाहिर गएर बोल्छन् भनेदेखि त्यो त्यही विधान बाहिर गएर बोल्नेलाई सोध्नुपर्छ के, बुझ्नु भएन?
अनि नेतृत्वले के बोलेको त? नेपाललाई भारतको प्रान्त बनाउने, जहाँ भेटो नेतालाई त्यही कुट्ने भनेर अब भोलि तपाईँलाई पनि अर्को पक्षले कुट्न थाल्यो भने उहाँले त सामाजिक सञ्जालमा बताइरहनु भएको छ, बोलिरहनु भएको छ।
त्यो कुन बेला भनेको थियो, कुन बेला भन्नुभयो उहाँले त्यो? होइन? सामाजिक सञ्जालमा त अहिले आयो, सामाजिक सञ्जालमा त अहिले आयो, तर त्यो उहाँ कुन बेला, त्यो त न्यायोचित होइन।
त्यो न्यायोचित हो त भन्ने मेरो प्रश्न।
नेपाल एउटा सार्वभौम सम्पन्न राष्ट्र हो, नेपाल नेपाल नै रहनुपर्छ। त्यही भएर त हामीले धर्म, संस्कृति, रीतिरिवाज सबै जोगाउनुपर्छ भन्ने लागेको हो नि त, होइन?
राष्ट्र राष्ट्रियता बचाउ अभियान भनिएको छ, अनि तपाईँको संयोजकको त्यो खालको भाषा आउँछ भनेपछि कसरी बुझ्ने हामीले?
अब संयोजकको कुरा संयोजकलाई सोध्नुहोस्, मैले भनिसकेँ। हाम्रो विधानमा छ, हाम्रो नामै राष्ट्र, राष्ट्रियता, धर्म, नागरिक बचाउ अभियान भनिसकेपछि हामीले लगेर सिक्किममा गाभ्ने या हामीले लगेर अमेरिकालाई टेन्डरमा दिने 100 वर्षको लागि, अथवा हामीले चाहिँ यहाँ भारतलाई चलखेल गर्न दिने भन्ने प्रश्न कतैबाट आउँछ त?
अनि तपाईँहरू के बुझ्या त फुयालज्यू? अनर्थ बुझेर बस्ने?
तपाईँले मलाई पहिलो गरेको प्रश्न, म पहिलो प्रश्नमा जान चाहन्छु।
प्रवक्ताज्यूले प्रश्न पार्नुभयो त नि। लु जवाफ दिनुहोस्।
नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बद्ध युवा विद्यार्थीहरूले मक्सिरको 7 गते कार्यक्रम राखे। महँगी, भ्रष्टाचार, बेथिति, कुशासनका विरुद्ध सरकारलाई खबरदारी गर्न। त्यही दिन अर्को कार्यक्रम कुनै बुख्याचाले राख्यो।
दुर्गा प्रसाई भन्नुहोस् न, बल्खुमा राखे,
कुनै बुख्याचाले, मैले नामै कन्ठ गरेको छैन बुख्याचाको।
अभियानको प्रवक्ता यहीँ हुनुहुन्छ, तपाईँ किन मुखिया छ भन्ने हुन्छ?
तपाईँलाई म सोध्छु, बुख्याचाको नाउँ हुन्छ? बुख्याचाको नै नाउँ हुन्छ। र देशी विदेशी, देशी, म
अनि त्यो नाम पनि नहुने, सास पनि नहुने, एउटा झ्याङझ्याङ गर्ने बुढाचासँग किन त्यति
सुन्नुहोस् है।
सुनाउँदैछु, देशी विदेशी प्रतिक्रियावादी शक्तिबाट परिचालित पनि त्यो
डराएको भने सबैजना?
ए देशी विदेशी प्रतिक्रियावादीबाट सञ्चालित।
रोबोटहरू हो, मैले सञ्चालित छन्। किनभने यो मुलुकमा मोटरसाइकल सस्तोको लागि, कार सस्तोमा चढ्नको लागि, या 20 लाख अथवा 20 लाख ऋण मिनाका लागि भन्ने नामबाट जे बुख्याचाहरू भुइँ मान्छे होइन, अर्बको ऋण, म तपाईँलाई सोध्न चाहन्छु,
ठिकै त हो नि त, सस्तो आयो भने ठिकै त हो नि। भुइँ मान्छेले 20 लाख रुपियाँ, भुइँ मान्छेले 20 लाख रुपियाँ मिना पायो भने त ठिकै हो नि त। म दुर्गा प्रसाईको भनेको होइन नि, फेरि मैले 7 अर्बको कुरा गर्दै छुइनँ।
अर्बको ऋण होइन, अर्बको ऋण एउटा बुख्याचाको भागमा छ, उसले तिरिरहेको छैन। अहिले लाख मात्रै पर्ने, म सोध्न चाहन्छु, लाख
समात्नुहोस् न, कालो सूचीमा राख्नुहोस् न, हतकडी लगाउनुहोस् न,
उहाँलाई सम्पत्ति शुद्धिकरणले क्लिन चिट दिएको छ।
पर्नेले चाहिँ, लाख पर्नेले होइन, म सोध्न चाहन्छु, लाख पर्नेले जेल जानुपर्ने, अर्ब खानेले, अर्ब ठग्नेले मुलुकलाई उसले चाहिँ अर्को एउटा राग अलापे भनेर बुख्याचाका बारेमा चर्चा गरिरहनुपर्छ।
हतकडी लगाउन दुर्गा प्रसाईलाई। ती भक्तपुरमा त बसिरहेछन् नि।
पुलिस चौकी नजिकै छ उहाँको घर,
त्यो त सरकारको काम हो।
अनि हो ए
यतिखेर गठबन्धन सरकार छ, सरकार देशमा छ भने कारबाही गर्छ, होइन?
त्यही सरकारको विरोध गर्ने, अनि त्यही सरकारको अपेक्षा गर्ने, त्यो सरकारले सुशासन दिएन भन्ने, सुरक्षा दिएन भन्ने, अनि त्यही सरकारलाई चाहिँ धारे हात लगाउने।
देशमा छ भने सुनेन, देशमा गठबन्धन होइन, त्यो प्रश्न म भन्न चाहन्छु, त्यो देशमा गठबन्धन सरकार छ भन्ने सुनिया छ, जनतालाई अनुभूत हुने गरी सरकार चलेको छैन।
लु जवाफ दिनुहोस् त। अनि हो ए सुन्या छ।
छ भने दुधको दुध गरोस्, पानीको पानी गरोस् न। र म तपाईँलाई सोध्न चाहन्छु, बैङ्कको कसैले ठगी गर्यो भने, सामान्य मानिसहरू बैङ्कको ऋण तिरेन भने, चेक बाउन्स भयो भने के हुन्छ?
ए लु भन्नुहोस् त। जेल जान्छन्, जेल जान्छन्, ब्याङ्किङ कसुरमा जेल जान्छन्।
अनि ठुल्ठुलो कुरा गर्यो, बुख्याचा करायो भनेर तपाईँहरू पनि त्यही पक्षको प्रश्नहरू गर्ने, आम मानिसहरू त भ्रममा पर्ने नै भए।
मैले पक्ष छैन, मैले पक्षको होइन कि यथार्थ।
सरकार छ जस्तो गरी म प्रतिपक्षी दलको हिसाबले, प्रमुख प्रतिपक्षी दलको हिसाबले म प्रमुख प्रतिपक्षी दलको हिसाबले के भन्न चाहन्छु भने गठबन्धन सरकार छ भने छ जस्तो गरी सरकार चलोस्।
प्रचण्ड नेतृत्वको सरकार छैन, यही हुन्छ राजन दाहाल, सोध्नुहोस् न, उहाँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
ठिक छ, होइन ठिक छ, होइन होइन
दाहालज्यू छैन सरकार, प्रचण्ड नेतृत्वको सरकार, गठबन्धन सरकार यो मुलुकमा छैन।
होइन, उहाँको
एकछिन यहाँ
अनि
प्रतिपक्षी दलको अध्यक्षज्यू बेला बेलामा प्रधानमन्त्रीज्यूलाई सल्लाह दिन जानुहुन्छ।
होइन उहाँले भन्नुभयो सरकारको सन्दर्भमा, नेपालको सन्दर्भमा अहिले पछिल्लो समयमा नेकपा एमाले पनि सरकारमै छ।
ए नेकपा एमाले सरकारमा छ,
संविधान के प्रतिनिधि सभाको सभामुख को, राष्ट्रिय सभाको अध्यक्ष को, संसदीय समितिमा भागभन्डा कसले लिएको, राजनीतिक नियुक्तिमा भागभन्डा कोसँग परिरहेछन्, भागभन्डा कहाँ परेको छ।
एमालेको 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 अस्ति न्यायाधीशमा पनि लिएको, अस्ति भर्खर सिफारिस भएको न्यायाधीशमा पनि भागबन्डा लिएको।
अनि अर्को कुरो हो, हामीले सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्यभारसहित कमल प्रचण्ड नेतृत्वको सरकार अगाडि बढेको छ। हजारौँ मान्छेहरू जेलमा छन्। जेल हिजो 3.5 वर्ष सरकार नेतृत्व गर्दै जाँदा किन कमल केपी ओलीले जेल नपठाएका? सम्पूर्ण संस्थागत भ्रष्टाचारका फाइलहरू किन नखोलेका?
किन दुर्गा प्रसाईलाई किन हत्केरी नलाएको हो?
संस्थागत भ्रष्टाचारका फाइल खोलेर कमसेकम दुधको दुध पानी पानी किन नपारे? दुर्गा प्रसाईलाई किन चाहिँ केन्द्रीय सदस्य बनाएको?
हो।
हिजै खाएको यो 7 अरब ऋण त, तर अहिले
अनि
संस्थागत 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 संस्थागत
खाएको होइन। त्यस कारण मैले कहाँ जोड्न खोजेँ भने सरकार छैन भने त जसरी उहाँहरूले चल्न खोज्नुभयो त्यसरी सरकार चलेन।
सुन्नु न, संस्थागत भ्रष्टाचारका फाइलहरू खोल्न खोज्नु भएको छ गृहमन्त्रीले।
हिजो केही हुँदैन थियो, व्यक्ति थियो, अराजकता उच्छृङ्खलता थियो, अहिले नियन्त्रण गर्ने प्रयत्न गरिरहेको छ। त्यस कारणले गर्दा अहिले मैले भन्न खोजेको के भने अहिले हेर्ने नजरमा भर पर्छ। दुर्गा प्रसाईको सन्दर्भमा पनि अब भर्खर बहस उठ्यो, बहस सुरु हुने बित्तिकै के हुन्छ? सरकारले उहाँहरूले भन्नुहुन्छ, उहाँ मैले यहाँ भन एकछिन मलाई बोल्न दिनुहोस् त, मैले यहाँ बोल्न दिनुहोस् न।
तपाईँलाई त ढुक्क छ नि, एमाले र दुर्गा प्रसाई लडेका छन्, माओवादी केन्द्र त ढुक्क छ नि त। अनि
सरकारले अहिले दुर्गा प्रसाईलाई चाहिँ के अरे चाहिँ एउटा अनुसन्धानको दायरामा ल्यायो भने एमाले के बोल्छ? हेर, सरकारको विरोध गरे हुनाले हालिदियो जेल, हत्कडी लगाइदियो भन्छ भन्दैन?
हत्कडी लगाए पाता कस्यो भन्छ एमाले फेरि भन्छ, प्रसाईले त्यसो गरेर भन्छ फुयालजी।
हिजो भनेकै हो। फेरि उहाँ हिजो यी हेर्नु न, सरकारको के हुन्छ भने यो विषयमा हामीले के बुझिदिनु पर्यो भन्दा शालीनतापूर्वक बहस गरौँ, विकास समितिको नेतृत्व गर्ने, सुशासन समिति र सामाजिक न्यायको क्षेत्रमा हामीले एउटा सहमति कायम गर्ने, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने।
हो।
पछिल्लो समयमा व्यवस्था विरोधी गतिविधिमा बदल्न खोजिएको छ, सामाजिक अराजकतालाई व्यवस्थाको विरुद्धमा दुरुपयोग गर्न खोजिएको छ।
म त्यही प्रश्न सोधेको हो, एमालेका साथीभाइलाई त्यही प्रश्न सोध्छु, दुर्गा प्रसाई भन्ने पात्रलाई कसले जन्माएको भनेर प्रचण्डप्रति धारे हात लगाउँछन् एमालेका साथीभाइहरू। अनि
होइन, अहिले पछिल्लो समयमा दुर्गा प्रसाईलाई यो ठाउँसम्म, दुर्गा प्रसाईलाई यो ठाउँसम्म ल्याएको चाहिँ एमाले हो।
पक्ष पोषण त उहाँले गर्नुभयो
किन कालोमा सोधले?
हो।
किन यहाँ आएर गएर अभिव्यक्ति स्वतन्त्रता हिसाबले आउँथ्यो, कराउँथ्यो, जान्थ्यो, त्यो त हाम्रो संवैधानिक अधिकारै छ।
अनि
यो व्यवस्थाको विरोध गर्न नि पाइन्छ, तर विद्यमान ऐन कानुनको मातहतमा बसेर अनुशासित ढङ्गले त पाइन्छ नि। अराजकता सिर्जना गर्न पाइएन, उच्छृङ्खलता सिर्जना गर्न पाइएन, होइन?
हो, दोषी को त्यसो भए?
त
दुर्गा प्रसाई दोषी कि महेश बस्नेत दोषी?
यो सामाजिक अराजकता सिर्जना गर्ने प्रक्रियामा उहाँहरूको के छ, नकारात्मक हिसाबले युवा सङ्घ र महेश प्रसाईजीको पनि महत्त्वपूर्ण भूमिका छ। यो दुर्गा प्रसाईलाई यो ठाउँसम्म ल्याउन, उचाल दिन, उत्तेजित बनाउन, दरबारी राजावादीहरूले एक ठाउँमा ल्याउने र प्रतिगामीहरू पनि प्रतिगामीहरूलाई उत्तेजित बनाएर सडकमा ल्याउने प्रक्रियामा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ।
अनि तपाईँहरू पो हुनुपर्छ र फुयालज्यू, भूत प्रेत पिचासहरूलाई उहाँ माननीय राजन दाहालले त्यही खालको अर्थ आउनुभयो, एमालेको कारणले यो खालको अवस्था आयो।
मैले अर्थान् सत्य थियो, सत्य त बोल्नु पर्यो नि।
सत्य त्यो लु भन्नुहोस्, उहाँकै मुखबाट सुन्नुहोस्, सत्य त्यो रहेछ।
म दुईटा तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु।
अनि लु भन्नुहोस् त।
बालुवाटार जग्गा काण्ड, त्यसको फाइल समिति त्रिताल आयोग, त्यसले सिफारिस गरेको कुरा,
शारदा प्रसाद त्रिताल आयोग थाहा छ मलाई, हो, ओलीकै पालामा, फेरि केपी ओलीकै पालामा है।
आज जेलमा गएका कुरा होइन, आज जेलमा गएको कुरा, त्यो फाइल कुन प्रधानमन्त्रीले उठाउनु भयो?
तर को को गए?
राजनेता केपी शर्मा ओलीले। को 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 बारेमा त जो पर्यो त्यही जान्छ नि, जसले फाइल सही गर्यो त्यसले जान्छ।
निर्णय गर्ने गएनन् भन्छन् जनता।
प्रधानमन्त्री, दुईटा प्रधानमन्त्री म्याद नबुझेर बसिरहनु भएको थियो, भर्खर बुझ्नुभयो।
अनि
यो त तपाईँले थाहा पाउनु भएको छ।
तर प्रक्रिया अगाडि बढेको त केपी शर्मा ओलीको पालामा फाइल देखाएर कसले तर्साएको?
अर्को कुरा भुटानी, अर्को कुरा भुटानी, अर्को तपाईँले मलाई प्रश्न गरेपछि प्रश्न एकछिन
केपी ओलीले तर्साएको? फेरि जवाफ दिनुहोस्।
हो, त्यो अख्तियारको फाइल तामेलीमा नि कसले राखेको थियो त्यो नि भन्ने हुन्छ उहाँले।
धैर्यता गर्नुहोस् न। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ मार्फत सोध्न चाहन्छु, सुनाउन पनि के चाहन्छु भने हाँसी हाँसी भनौँ न, तर्क गरेर बोलायो नि तपाईँले।
लु भन्नुहोस्, आम दर्शकलाई प्रश्न पार्नुहोस्। ल हो,
त्यसो हो भने भुटानी शरणार्थी केस कसको पालामा उठ्यो, छानबिन कसको पालामा भयो?
कसको पालामा हत्कडी लाग्यो?
म सोध्न तपाईँलाई चाहन्छु, त्यसका लागि बालकृष्ण पन्थी भन्ने उहाँ र म एकै दिन सेक्सन अफिसर भएका थियौँ। बालकृष्ण पन्थी आयोगले दिए गरेको सिफारिसका आधारमा भयो। त्यो जालेमाले काम पछाडि कसको पालामा भएको रहेछ भने कमरेड प्रचण्ड र त्यसपछि पछिल्लो सरकारले गरेको रहेछ। यी दुईटा फाइल नेपालको इतिहासमा भ्रष्टाचारको मूल काण्डहरू अगाडि बढाउने नेताको नाम राजनेता केपी शर्मा ओलीको सरकार हो।
अनि तपाईँ एमालेलाई धारे हात लगाउने, केपी शर्मा ओलीले धारे हात लगाउने राजनेता
अब होइन, यहाँलाई थाहा छ नेपाली नागरिकलाई अनागरिक बनाउने कार्यदल मन्त्री परिषदबाट कसले अनुमोदन गरे?
सुन्नुहोस् है फुयाँलज्यू, तपाईँको आउँछु म सिंहज्यू।
जसलाई नक्कली भुटान शरणार्थी प्रकरणमा नेपाली नागरिकलाई अनागरिक बनाउने कार्यदल नै के गर्यो, मन्त्री परिषद केपी ओलीको मन्त्री परिषदले के गर्यो, अनुमोदन गर्यो। त्यसपछि के भयो, यो नक्कली भुटान शरणार्थी प्रकरण सुरु भयो। त्यो अहिले पछिल्लो समयमा यो
दुर्गा प्रसादले केन्द्रीय सदस्य कसले बनायो?
उहाँहरूले बनाउनु भयो, हामीले थोडी बनायो,
20 वर्ष
फुयाँल।
एमाले बनायो, हामीले बनायो। जति व्यथिति अराजकताको नेतृत्व आफूले गर्ने, त्यसपछि पानीमाथि ओभानो हुन पाइँदैन होइन।
अनि फेरि दुर्गा प्रसाईसँग फुयाँज्यू, अनि फेरि दुर्गा प्रसाईसँग किन टसल गर्ने, जनतालाई दुःख दिने? जवाफ दिनुहोस् त।
त्यो मलाई प्रश्न हो, राम्रो प्रश्न गर्नुभयो।
हो, तपाईँलाई प्रश्न हो।
म गजब गजब आज कुरा सुनाउन पाएँ। त्यो के हो भने कार्यदल नै त्रिताल आयोगै बनाउनु हुन्थ्यो, कार्यदल बनाउनु हुन्थ्यो, छानबिन गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ मान्य राजन दाहालले भन्नुभयो। यसो हो भने यति त्यो त्रितालको समिति बनाएको छ, त्यो समितिका बारेमा त्यो समितिलाई त्यो समिति बनाएर छानबिन सुरु गर्नु भनेको
त्यो त्रिताल आयो होइन, यो नक्कली भुटान शरणार्थी प्रकरणको चाहिँ यो समितिसँग जोडिने भयो, यो अख्तियारसँग चाहिँ छानबिन होइन, यो त्यो अख्तियार
अख्तियारमा त पोको पर बसेको थियो त, सिआइबीले
तपाईँले
होइन, अख्तियारलाई टामेले राख, अख्तियारले त्यो हेर्नै नचाहे चाहिँ
गरेको हो।
यो कुरामा होइन, मैले पहिला जब म पहिलो कुरा के राख्न चाहन्छु भने त्यसको छानबिन, त्यो वास्तविक सूची के थियो भन्ने कुरा पत्ता लगाउने काम कसले गर्यो?
सिआइबीलाई दियो। फेरि यस्तो दिउँसै ढाडिदिने नसकिन्छ यो तपाईँहरूसँग। त्यो छानबिन समिति होइन,
त्यही त्रिताल
तर जनताले कारबाही कसले गर्यो भन्ने बुझ्छ होइन जनताले।
त्यो छानबिन समिति होइन, अनागरिकलाई नागरिक बनाउने समिति हो त्यो, करोडौँ खाने समिति हो त्यो, अहिले जेलमा छन्।
त्यसरी होइन, यो कुरामा चाहिँ त्योभन्दा पछिल्लो कार्यकाल कसको थियो यो ठुलो स्वरले भनेर हुने होइन मान्यज्यू। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने त्यो छानबिन पछाडि बल्ल दोषीहरू पत्ता लागे, यो तथ्य आधारित कुरा गरौँ न।
विषय प्रसङ्ग अलिकति बाहिर गयो आज, अलिकति विषय प्रसङ्ग बाहिर गयो र आज विषयवस्तु यहाँ छ, जनताको चासोको अर्को विषय छ।
तथ्य। अनि अर्को कुरा चाहिँ तपाईँले अहिले विषय छोडिरहनु भएको छ, त्यो के हो भने त्यो विषय के छोड्नु भएन भने यतिखेर नेकपा एमाले गणतन्त्रको पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्नको लागि, भ्रष्टाचारका विरुद्धमा आफ्ना आवाज बुलन्द गर्नको लागि, राष्ट्रियताको पक्षमा आफ्नो कुरा, हामी धर्मनिरपेक्षकै पक्षमा छौँ।
म छोडी फेरि ट्र्याकमा ल्याउँछु म। एमाले धर्मनिरपेक्षता सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा बलियो अब्बल रूपमा छ।
म तपाईँलाई प्रष्ट रूपले भन्न चाहन्छु, हामी दृष्टिकोणका आधारमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले मलाई सोधिरहनु भएको होला नि, राज्यको धर्म हुन्छ त?
रमा सिंहले के भन्नुभयो भने, सुन्नुहोस् है रमा सिंहज्यू,
होइन, यो ग्लासको धर्म हुन्छ, यो कपको धर्म हुन्छ? ल मान्यज्यूलाई पनि सोध्नुहोस्, अरूलाई पनि सोध्नुहोस्।
ल सुन्नुहोस् है।
राज्यको धर्म नहुने भएदेखि, राज्यको धर्म नहुने भएदेखि संसारमा 135 भन्दा बढी राष्ट्रहरूले आफूलाई हामी क्रिस्चियन राष्ट्र किन भन्छन्?
राज्यको धर्म हुँदैन, मेरो धर्म छ। राज्यको धर्म हुँदैन, मेरो धर्म होला छ। मैले रातो टिकै लगाएको छु नि, हेर्नुहोस् न।
युएनमा दर्तै गरेका छन् हामी क्रिस्चियन राष्ट्र भनेर। राज्यको धर्म नहुने भए यहुदी राष्ट्र भनेर इजरायलले आफूलाई किन दर्ता गर्छ इन्टरनेसनल कम्युनिटीमा? राज्यको धर्म नहुने भए मुसलमानका त्यत्रा विधि 40 भन्दा बढी चाहिँ राष्ट्रहरू इस्लामिक स्टेट अफ के अरे इरान, इराक, पाकिस्तान भनेर किन भन्छ? उनीहरूले आफूलाई त्यही भनेर दर्ता गरेका छन् इन्टरनेसनल कम्युनिटीमा। भने राज्यको धर्म चाहिँ हिन्दूहरूको लागि मात्रै नहुने। हामीले हिन्दू अधिराज्य भन्न खोज्दाखेरि चाहिँ हिन्दूहरूको चाहिँ राष्ट्रिय धर्म हुँदैन, राज्यको धर्म हुँदैन। धर्म भनेको के हो? धर्म भनेको कसैलाई पनि अन्याय नपरोस्, सबैलाई न्याय होस् भन्ने नै धर्म हो। मूर्ति पूजा त धर्म होइन नि त, हाम्रो सनातन संस्कारले त त्यो भन्छ नि, होइन? धर्म भनेको हामीले हाम्रो बाउलाई, हाम्रो आमालाई, हाम्रो छोराछोरीले गएर खुट्टामा ढोग्यो भने त्यसलाई चाहिँ ओहो त्यसले त खुट्टामा गएर ढोग्दैछु भने त्यो कस्तो धर्म मानेको भन्ने होइन नि।
यो नेपालमा हिन्दू धर्म मान्ने मात्रै छन् त फेरि।
होइन, 81% भन्दा बढी त हिन्दू धर्मावलम्बी छ नि त, होइन? 81% भन्दा बढी हिन्दू धर्मावलम्बी भएको देश र योभन्दा उहाँले ल्याएको गणतन्त्रभन्दा अगाडि पनि धार्मिक सद्भाव भएर बाँचेको देश हो नि त यो। त्योभन्दा अगाडि पनि त नि धार्मिक विवाद भएर धार्मिक लडाइँ त भएको थिएन नि त। भने अनि राज्यको धर्म हुँदैन भने किन भने त्यसो भएपछि?
भनेपछि अब दुर्गा प्रसाईको यो अभियानले सार्थकता पाउँछ, जनताले साथ दिन्छन्। तर आजको साथ हेर्दा त अलिक कमजोरै देखियो त फेरि।
होइन, जनता आएका थिए, ऋण मिना हुन्छ कि भनेर आएकै भएन, फर्केर गयो कि।
अनि तपाईँले झुक्क्याएर ल्याएको जनतालाई
अब तपाईँ त्यतातिर नजानु न।
काठमाडौँसम्म झुक्क्याएर ल्याएको हो तपाईँहरूले दुर्गा प्रसाईको अभियानले।
अब त्यो त जनतालाई गएर सोध्नु पर्यो।
जनताले यसो भने, जनताले के भने भन्दाखेरि तीन थरी कुरा आयो। एक थरीले गाउँतिर हल्ला छ, राजा ल्याउने सल्लाह छ भने, एक थरीले के भने 20 लाख रुपियाँ मिना हुन्छ त्यसकारण आएको भने, एक थरीले के भने सहकारीको पैसा तिर्दिन्छु दुर्गा प्रसाईले भनेर आएको, एक थरीले के भने काठमाडौँ घुम्न आएको भने। के पत्याउने?
अब त्यो थरी थरीका सन्तान थरी थरीका भने जस्तै भयो चाहिँ, होइन?
तर अब ती सबै थरीले सबै थरी कुरा गरे पनि हामीले सहकारी लघुवित्तका पीडितहरूलाई राज्यले न्याय दिनु पर्यो भनेकै हो, होइन?
अनि यो चाहिँ राज संस्था र संवैधानिक राज संस्थासँग कहाँनिर जोडिन्छ त?
अनि सुन्नुहोस् न, होइन, हाम्रो माग त, हाम्रो त सामाजिक माग पनि छ हिन्दू अधिराज्य हुनु पर्यो भनेर, होइन?
यो एजेन्डा यो होला। त्यसो भए त छुट्टै तपाईँ लड्न सक्नुहुन्थ्यो नि।
हाम्रो सुन्नुहोस् न, हाम्रो आर्थिक, सुन्नुहोस् न हाम्रो कुरा, मेरो कुरा, हाम्रो आर्थिक माग पनि छ लघुवित्त सहकारीलाई चाहिँ कसरी व्यवस्थित गर्ने, होइन? अनि त्यसपछि ब्याङ्कले जुन ज्यादतीहरू बढी गरेको छ त्यसलाई पनि कसरी चाहिँ न्यूनीकरण गर्ने, कसरी तर लाउने।
ओहो, पार्टी खोल्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, 84मा निर्वाचन आउँदैछ, जित्नुहोस्, त्यस्तै कानुन बनाउनुहोस् अनि ठिकठाक पार्नुहोस्।
सुन्नुहोस् न, पार्टी नै ए बाबा देश सेवा, देश सेवा, no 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 no, देश सेवा गर्न पार्टी नै खोल्नुपर्छ भन्ने छैन नि।
सजिलो माध्यम छ नि त। अनि
देश सेवा गर्न, समाजलाई सेवा गर्न पार्टी नै खोल्नुपर्छ भन्ने छैन। सबैलाई राजनीतितिर नमोड्नुहोस् न तपाईँ। राजनीति व्यवसाय हो र नेपालमा राजनीतिक व्यवसाय भएर नै बिग्रेको अहिले।
तर न्याय हुन्छ नि त राजनीतिमा, न्यायमा त मुलुक चल्नु पर्यो नि, संविधान अन्तर्गत चल्नु पर्यो नि।
कहाँ न्याय भएको छ? कहाँ चाहिँ न्याय, कहाँ चाहिँ
के भन्नु पर्यो तपाईँले? यो संविधान मान्दिनँ, 72को संविधान मान्दिनँ, 47को संविधान मान्छौँ भन्नु पर्यो कि?
गणतन्त्र सुन्नुहोस्, गणतन्त्र आएपछि कति चाहिँ न्यायसङ्गत भएको छ?
हुन त तपाईँले राष्ट्रिय गान नै पञ्चायतको बनाइसक्नुभयो।
होइन, हामी त व्यवस्थाको विरोध गर्छौँ नि त। हामी यो व्यवस्थाका नियम कानुन, किन म देशमा बसेको हुँ, यो देशको नियम कानुन मैले मान्नुपर्छ, तर त्यो नियम कानुन मानी मानी पनि मैले यो व्यवस्थाको विरोध गर्न पाउनुपर्छ र पाउँछु, मेरो संविधानले मलाई त्यो अधिकार दिएको छ भन्ने मान्यताको आधारमा हामीले विरोध गरेका हौँ।
के राप्रपा जस्तै गरी चुनावी प्रतिस्पर्धा गरेर आउनुहोस् न त।
किन जाने चुनावी प्रतिस्पर्धामा? व्यापारीले पनि चुनावमा जाने, शिक्षकले पनि चुनावमा जाने, तपाईँ पत्रकार पनि चुनावमा जाने, अनि राजनीतिक नेताहरूले के हेरेर बस्ने त?
भनेपछि अब सडकबाट व्यवस्था आउँछ, सडकबाट व्यवस्था आउने हो राज संस्था।
के अरे, सडकबाट व्यवस्थाको होइन, सडकले जहिले पनि सरकारलाई सचेत गराउँछ। उहाँहरू पनि सडकबाटै आएको हो।
तर चुनावी प्रतिस्पर्धाबाट आयो, माओवादी समेत चुनावी प्रतिस्पर्धाबाट आयो।
अहिले आउनुभयो नि चुनावी प्रतिस्पर्धाबाट, 62-63 सालमा कसरी आउनुभयो भन्नुहोस् न उहाँहरू।
अनि सोध्नुहोस् न, यही हुन्छ मान्यज्यू।
तपाईँ पनि त जिउँदै हुनुहुन्थ्यो नि त्यो बेलामा, तपाईँ पनि पत्रकारिता गरि नै रहनु भएको थियो होला नि, म पनि जिउँदैछु नि त्यो बेलामा। आएको त सडकैबाट हो नि, जो आए पनि।
हिजो हतियार बोकेका त चुनावी प्रतिस्पर्धामा आए।
सडकबाट आइसकेपछि हतियार बुझाएर चुनावी प्रतिस्पर्धामा गएको इतिहास जनताले बिर्स्या छैनन्, छन्। उहाँले पनि त्यो भन्नुहुन्छ होला, छ।
होइन, अहिले यसो गर्नु पर्यो,
जसलाई चाहिने मान्छे, जसलाई ज्ञानेन्द्र शाहलाई चाहिएको छैन, तपाईँलाई किन टाउको दुखाइ?
अब उहाँलाई चाहिएको छ कि छैन मलाई सोध्ने होइन, होइन?
खोइ उहाँ चुइको बोल्नुहुन्न, झापातिर घुमेर हिँड्नु भएको छ।
उहाँ बोल्नु नबोल्नु उहाँको कुरा व्यक्तिगत स्वतन्त्रता हो उहाँको कुरा।
अनि
अहिलेको सन्दर्भमा
मलाई किन चाहिएको छ भनेदेखि सुन्नुहोस्, मलाई किन चाहिएको छ भनेदेखि यो देशमा 16-17 वर्ष भइसक्यो गणतन्त्र आएको, अहिले तलब खुवाउनु, सरकारले तलब खुवाउनु पैसा छैन,
होइन, उहाँलाई सोध्नुहोस् न, 240 वर्षदेखि चाहिँ यो मुलुकमा राजतन्त्रले शासन गर्यो, क्रूर हत्या, दमन, बलात्कार, गरिबी, अशिक्षा, अभाव र त्यही
होइन होइन।
सुन्नुहोस् है, सुन्नुहोस् है, ल सुन्नुहोस्, ल सुन्नुहोस्,
राजा र राजपरिवारको चाहिँ मतियारहरूलाई फिरौती उठाउने र जनतालाई उत्पीडन
ए
ल सुन्नुहोस्।
लागिरहेको केही काम गर त। त्यस्तो यस्तो उत्पीडन, क्रूर राजतन्त्र, 17,000 मान्छे माओवादीले सङ्गठित विद्रोह, हामीले मारेको 17,000, 17,000 मध्ये 13,000 स्वभावले सङ्गठित विद्रोह थियो।
त्यही भएर राजतन्त्रले यस्तो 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 गर्यो भने त्यही भएर तपाईँले 17,000 मान्छे मारेको त। छोडिदिनुहोस्, तपाईँले मारेको 17,000।
त्यही विद्रोहको जगमा संविधान निर्माण भएको छ। हामीले उठाएका मुद्दाहरू त सङ्गठित ढङ्गले उठाएको थियौँ हो।
बाँदर मुढेमा निर्दोष मान्छेलाई बसमा चढिरहेको मान्छेलाई बम हानेर कसले मार्यो?
गरिब होइन, किसान, महिला, मजदुरहरू, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई अधिकार सम्पन्न बनाउन ल्याएको हो। तपाईँहरूलाई लाग्छ तपाईँहरूका मुद्दाहरू व्यवस्थित ढङ्गले उठान गर्नुहोस्, निर्वाचनमा जानुहोस्, निर्वाचनले उहाँलाई अनुमोदन गर्यो भने त सरकारको नेतृत्व उहाँले गर्नुहुन्छ। विद्यमान ऐन कानुनकै मातहत बसेर सङ्घीय लोकतान्त्रिक
अनि के त तपाईँले मात्र विद्रोह गर्नुभएको छ
प्रदर्शन त गर्न दिनु पर्यो नि,
गणतन्त्र मातहतमै बसेर जानु पर्यो नि।
संविधान छ।
तर अभियानलाई त प्रदर्शन त गर्न दिनुपर्ने।
त्यो पनि मैले फेरि उहाँलाई
अनि
तपाईँ तिन कुनेमा नतिएर नजरबन्द गरेर राख्ने प्रसाईलाई।
प्रदर्शन होइन, तिन कुनेमा सरकारको तर्फबाट तिन कुनेमा त युवा सङ्घलाई दिएको थियो, उहाँलाई बल्खुमा दिएको थियो।
अनि होइन, आज त थिएन नि त, आज त थिएन नि त।
आज भन्ने हुँदैन नि त। उहाँले नियमित दुवैतर्फले के गर्नुभएको थियो, हामी नियमित चाहिँ कार्यक्रम गर्छौँ भनेपछि नियमित कार्यक्रम गर्नलाई हामीले के गरियो, नेपाल सरकारको तर्फबाट एउटालाई बल्खु, एउटालाई तिन कुने गरियो।
फेरि श्रीफल किन दिएको त आज?
भोलिपल्ट तिन कुने आउने भए त निखोज्न आउने हो नि त, निखोज्न आउने, झडप गर्न आउने, आफ्ना कुरा राख्न अभिव्यक्ति स्वतन्त्रता, स्वतन्त्र भनेको स्वच्छन्दता होइन नि त। अभिव्यक्ति चाहिँ स्वतन्त्रता छ, स्वच्छन्दता, अराजकता, अनुशासनहीनता। तपाईँलाई मन लाग्यो भने नाङ्गे हिँड्न पाउनुहुन्छ? कानुनमा त लेखा छैन।
उहाँले
तपाईँलाई मन लाग्यो भने ढुङ्गा मुढा गर्न पाउनुहुन्छ? जुन खालको संवैधानिक अधिकारभित्र बसेर मैले उहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु,
अनि त्यसो भए त
ल भन्नुहोस् त।
अब उहाँ अहिले यो उमेर छ, म बचपनतिर फर्किन्छु भन्न सम्भव छ? विज्ञान विरोधी कुरा। चियानमै गाडिसकेको राजतन्त्र होइन, त्यो पनि अहिलेको जनताले चाहिँ जनता सार्वभौम सत्ता सम्पन्न भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक छ। जनताले प्रत्येक 5 वर्षमा आफूलाई शासन गर्ने व्यक्ति चाहिँ निर्वाचित गर्छ। असल व्यक्ति निर्वाचित गरेर असल शासन हुन्छ, खराब व्यक्ति निर्वाचित गरेर खराब शासन हुन्छ हो।
फेरि उहाँ राज संस्था फर्केको पनि दृष्टान्त दिनुहुन्छ नि, राज संस्था फर्केका देशको पनि उहाँ दृष्टान्त
त्यस कारणले गर्दा त्यो
कस्तो कस्तो
दिनुहुन्छ नि त।
100 वर्ष अगाडि कुरा गर्ने, युरोप अमेरिकामा 100 वर्ष अगाडि राजतन्त्र फर्किएको थियो भने 100 वर्षपछि बहस हुँदैन।
सुन्नु न, कस्तो उहाँले कस्तो मिठो कुरा गर्नुभयो के,
नेपाली जनता अगाडि छ, सचेत छ होइन, सङ्गठित ढङ्गले उसले चाहिँ यो व्यवस्थालाई सुदृढ गर्न लागेको छ।
उहाँले कस्तो मिठो कुरा गर्नुभयो कि तपाईँको कुरालाई कोट गर्छु है म एकछिन दाहालजी, तपाईँको कुरालाई म एकछिन कोट गर्छु।
त्यस कारणले गर्दा होइन, तपाईँले के बुझ्नु पर्यो, अहिले असान्दर्भिक बहस नगरौँ, अहिले राजतन्त्रको बहस गर्न जनता तयार छैन।
असान्दर्भिक बहस बोक्दा असान्दर्भिक
अहिले चाहिँ अहिले व्यवस्थाको
अनि राजतन्त्रको
एजेन्डा त हिँड्ने।
विरुद्धमा लागेका छन्।
अनि
बहस नभए त मलाई किन बोलाएको टेबलमा?
केही हो, केही चाहिँ यो असान्दर्भिक बहस हो।
मलाई यो टेबलमा बोलाउने कामै छैन बहस गर्नलाई, होइन?
राजतन्त्रको बहस भने चाहिँ यो पछाडिको चेतनाबाट उब्जिएको हिजोको होइन, हिजोको जुन आफ्नो लुटको स्वर्ग, हिजो लुटको स्वर्ग फर्किन्छ
जुन हामीले उठाएको मुद्दा सडकमा छताछुल्लो भयो भने उहाँले हामीलाई बहस गर्न बोलाउनु भयो। अनि यो बहसै ठिक छैन गर्न भने यो क्यामेरा स्यामेरा बन्द गरिदिएर हिँड्यो
सडकमा आएका मानिसहरूको प्रतिक्रिया चाहिँ के भन्नु?
होइन,
भइहाल्यो नि।
सडकमा आएका मान्छेहरूको प्रतिक्रिया चाहिँ
लुटको स्वर्ग फर्काउन सकिन्छ कि जनतालाई भ्रमित पारेर भन्ने उहाँहरूले प्रयत्न त गर्न खोज्नुभयो, त्यो असम्भव छ, असम्भव छ, असान्दर्भिक छ।
त एक थरी मान्छेहरू छन् नि। फेरि आज झापामा हेर्नुहोस् त, आज झापामा ज्ञानेन्द्र शाह हिँड्दाखेरि कत्रो जुलुस निक्ल्यो फेरि।
तपाईँहरूले छानेको जस्तो, सुन्नुहोस् सुनिलजी, तपाईँहरूले छानेको जस्तो जनता मूर्ख पटमूर्ख छैनन् अब।
होइन, यो कहिलेकाहीँ चाहिँ अब मान्छे हेर्न निस्केलान्, कहिलेकाहीँ भ्रममा परेर निस्किन्छन्, केही मान्छेहरू चाहिँ आओ होइन, जनताले अनुमोदन गरेपछि स्वीकारिन्छ होइन। जनताले जस्तो राप्रपालाई 14 सिट दिया छ त, अहिले भर्खरै निर्वाचन भएको एक वर्ष भयो, अस्ति मात्र एक वर्ष भयो हो होइन, कति से कति हो कुनै समय होइन।
कमल थापालाई त 24 सिट पनि दिएको कुनै समय होइन, मानि तपाईँ हुनुहुन्थ्यो होइन सँगै?
भन्नुहोस् त, गणतन्त्रको पक्षमा जनताले मत दर्ज गरेको एक वर्ष भएको छैन, अनि फेरि संवैधानिक राजतन्त्रको बहस त पाउनुहुन्छ, बहस गर्न पाउनुहुन्छ, आफ्नो कुरा राख्नुपर्छ, पाउनुहुन्छ, तर अराजकता सिर्जना गरेर होइन, उद्दण्डता सिर्जना गरेर होइन,
जनता ल्याइदियो भने के लाग्छ? जनताले भोलि सडकबाट ल्याइदियो भने के लाग्छ?
होइन बाबा, हामीले कहाँ उदाहरण सिर्जना गरौँ?
त्यो कल्पना नगरौँ। दिनलाई रात बनाउन खोजेर हुन्छ र?
भड्काएको सरकारले भन्नुहुन्छ उहाँहरू, महेश बस्नेत त सरकारले भड्कायो भन्नुहुन्छ उहाँहरू त।
होइन, ठिक छ,
होइन होइन, मैले सरकारले भड्का भनेको छैन। सुन्नुहोस् है,
कसले भड्कायो?
ठिक छ।
मैले के भनेको छु भने मैले धेरै इन्टरभ्यूमा भनेको छु, अस्ति हाम्रो अभियान भएको बल्खुमा उहाँले अलोकेट गर्नुभएको स्थानमा 10-15वटा मोटरसाइकल चढेर युवासँग झन्डा लिएर मान्छेहरू आए कलङ्कीतिरबाट, होइन?
भड्क्यो नि त्यहाँ त।
पुलिसले त्यहाँ उनीहरूलाई त्यहाँ म्यानेज गरेर उनीहरूलाई कलङ्कीतिरबाटै त्रिपुरेश्वरतिर पठाइदिएको भए त्यहाँ झडप पनि हुँदैन थियो, त्यहाँ केही पनि हुँदैन थियो। तर पुलिसले उनीहरू न्यु खोज्न आएका, म त्यो उनीहरूलाई न्यु खोज्न आएको पनि भन्दिनँ के, उनीहरू मोटरसाइकलबाट यता आए, हाम्रो जुलुस हाम्रो समूह त्यहाँ छ भने समूहमा त यङ ब्लड भएको मान्छे पनि त हुन्छ नि त, होइन?
भने न्यु खोल्न चाहिँ युवासँग आयो अनि
त्यहाँ छ। पुलिसले उनीहरूलाई कलङ्कीतिरबाट तपाईँहरूको चाहिँ कोटेश्वरमा हो, तपाईँ यताबाट कोटेश्वर जानुहोस् भनिदिएको भए त त्यहाँ झडपै हुँदैन थियो नि त।
तर केही अतिवादी हिन्दूवादीहरू पनि त्यहाँ घुसपैठ भयो भन्न चाहिँ सरकारको रिपोर्टमा छ, पुलिसको रिपोर्टमा छ।
हेर्नुहोस्, अब त्यो अब आन्दोलन भइसकेपछि, सभा भइसकेपछि घुसपेट जहाँ पनि हुन्छ, को को हुन्छ थाहा छैन। तपाईँले कि त समातेर तोकेर चाहिँ केरकार गर्नु पर्यो, तँ यो तँ हो तँ हो भनेर, होइन होइन होइन, भन्नुहोस् न, पक्राउ गर्नु त्यो सरकारको काम हो, हाम्रो काम होइन।
पक्राउ गर्यो सरकारले केहीलाई त पक्राउ गरिरहेछ।
हामीले त शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेको थियौँ, हामीले शान्तिपूर्ण प्रदर्शन पनि गऱ्यौँ, तपाईँका क्यामेराहरूले खिचेर पनि देखाए, सबै क्यामेरामै छ नि, लाइभै देखिया छ नि।
अनि फुयालज्यू, शान्तिपूर्ण प्रदर्शनमा तपाईँहरू आत्तिएर बेक्कामा मान्छेहरू त्यो कहाँ व्यवस्थै बदलिन्छ, के हुन्छ, ए मङ्सिर 7 यसो हुन्छ उसो हुन्छ भन्दा मान्छेले चाहिँ अनेक खालको तर्क लगाए, आशंका गरे, किन आत्तिएको त अनि?
तपाईँले गरेको प्रश्न नि सिँगै देशलाई, तपाईँले सिँगै देशलाई गरेको प्रश्न हो, सबै राजनीतिक दलहरूलाई गरेको प्रश्न हो, राजतन्त्रवादीहरू बाहेक।
लु भन्नुहोस् त, म जनताको प्रश्न है यो चाहिँ। हो,
राजतन्त्र पक्षधर नै केही छन् होइन, त्यो जनमत छ।
राजतन्त्रवादी बाहेक
त्यो जनमत निर्णायक हुने दिन आयो भने जस्तो गरी तपाईँले जे प्रश्न गरिरहनु भएको छ यो हो पुरै देशले पनि हेरिरहेको छ, आम मानिसहरूले हेरिरहेका छन्।
त्यो मत निर्णायक भयो भने त तपाईँहरू जेलमा जाने, उहाँहरू सत्तामा जाने, यो स्वाभाविक छ नि त।
केही मानिसहरू होइन, केही मानिसहरू सडकमा आए, त्यति मात्रै होइन,
किन प्रतिपक्षमा बस्ने भन्दैमा कोही मान्छे जेलै जानुपर्छ भन्ने छ र?
चिम्टा लिएर बाहिरी फकिरहरू पनि आए, चिम्टा लिएर पनि आए, नातो बाँधेर पनि आए, थरी थरीका मानिसहरू आए। त्यो हुँदा नेकपा
जोगीहरू आए भन्न खोजेको तपाईँहरूले।
एमाले जनताको बिचमा सचेत गर्नु परेन, राष्ट्रियता कमजोर गराउनु प्रयास भयो।
अनि एमालेकै काममा छ त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउने काममा तपाईँहरूको मात्रै भयो कसरी त?
गणतन्त्र जो जिम्मेवार हुन्छ, तपाईँले आज हो एमाले बोध गर्यो, जिम्मेवारी बोध गर्यो, अन्य दलले बोध गर्छन् वा गर्दैनन् त्यो नेपाली कङ्ग्रेसलाई गर्ने।
यो परिवर्तनको मूल धार भन्छ माओवादी, उसलाई चिन्ता छैन।
नेपाली तपाईँले मलाई प्रश्न गरिरहेपछि उत्तर सुन्नुहोस् न तपाईँले नि, बाँकी दलहरूले आफूले जनतालाई स्पष्ट गर्ने कुरा हो।
जवाफ दिनुहोस् त, दिनुहोस् जवाफ।
म यतिखेर तपाईँ मार्फत सोध्न चाहन्छु, नेपाल राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहले राजनेताको भूमिका खेले, बहादुर शाहले तेब्बर देश बनाउनका लागि कोसिस गरे, त्रिभुवनको पाला आएपछि हामी प्रजातन्त्रका लागि त्रिभुवनले त्याग गरे र त्यो पनि मानौला। तर नेपालको मन्त्री परिषदमा भारतीय राजदूत बस्ने व्यवस्था कसले ल्याए? कुन प्रधानमन्त्रीको पालामा आयो?
तपाईँ दरबारले भन्नुहुन्छ नि, अनि
अर्को कुरा, हामी एकदमै प्रजातन्त्रवादी राजाका बारेमा चर्चा भइरहन्छ, प्रजातन्त्रवादी थिए, विकासवादी थिए भनेर सन् 1962मा भारत चीन युद्धको बेला अहिले भएको कालापानीमा सेना होल्ने, त्यो सेना ल्याएर राख्ने महेन्द्रको पालामा होइन, यो कुरा यो राजतन्त्रले गरेको कुरा होइन।
हो कसले सेना राख्यो? महेन्द्रले भन्नुहुन्छ तपाईँहरू। हो,
र म कर्णालीका जनतालाई आज पनि सोध्न चाहन्छु, कर्णालीमा 90 किलोमिटर कालो पत्र गत वर्षसम्म थियो, यो वर्ष 91 भयो। 240 वर्षमा कालो पत्र होइन सडक देख्न पाएन कालो कर्णालीले। त्यति मात्र होइन, नेपालीहरूले विदेश जान पर्यो भने जागिर खान पर्यो भने बन्द व्यवस्था भएको हुनाले पुलिस रिपोर्ट बुझ्थ्यो, मान्छेले बाँच्न पनि पाउँदैन थियो।
भनेपछि अहिले मुलुक ठिकठाक छ, अहिले मुलुक ठिकठाक छ, अहिले मुलुक ठिकठाक छ, लु भन्नुहोस् त।
त्यो व्यवस्था त्यही म तपाईँलाई अहिले सोध्न चाहन्छु, तपाईँ मार्फत भन्न चाहन्छु, अहिले अब हामी त्यस्तै बन्द व्यवस्था चाहेको हो।
अहिले मुलुक ठिकठाक छ, समृद्ध छ मुलुकमा, जनताले रोजगारी पाएका छन्, जनतामा समस्या छैन, बेरोजगारी छैन, महँगी छैन, केही पनि छैन।
मैले के भनिरहेको छु, हिजोको भन्दा म एउटा उदाहरण दिन चाहन्छु। तपाईँले आज मलाई यो सगरमाथा टेलिभिजनमा बोलाएको छैन, म 100 फड्कामा यो राजमार्गमा पुग्दो रहेछ, बानेश्वरको बिजुली बजारको पुलमा पुग्दो रहेछ।
हो।
त्यो पुल सिग्नेचर पुल नै छ। त्यो पुल बन्दा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदो रहेछ, मेयर त्यतिखेर विद्यासुन्दर शाक्य हुनुहुँदो रहेछ। मैले भर्खरै हेरेर आएको, सेल्फी खिच्ने मान्छे छन् कि भनेर। गमला राख्ने चाहिँ अहिलेको
बालेन शाह मेयरले राख्नु भएको हो।
बदलिएको मेयरले राख्नुभएको रहेछ। तपाईँहरू चर्चा गरिरहनु भएको छ गमलाको मात्रै, निर्माणका लागि योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले गरे होला नि। यो त म आज म अङ्कमा कुरा गर्न चाहन्छु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि 18 वर्ष भयो। हो, अनि यो पनि भनिदिनुहोस् त, गाउँतिरका बाँझा खेत पनि भनिदिनुहोस्, गाउँतिर खाली भएको कुरा पनि भनिदिनुहोस्, होइन?
400 किलोमिटर बागमती प्रदेश सरकारले 400 किलोमिटर कालो पत्र ढलान गर्यो 1.5 वर्ष अगाडिसम्म।
त्यो ढलान गरेर के
तर
18 वर्षमा
गर्नु?
सुन न, तर
तपाईँले 400 किलोमिटरमा
मान्यज्यू धेरै विकास हुन्छ।
यो पटक म यो एक वर्षमा कति टेन्डर भयो, कति काम भयो, यो कुराको पनि तपाईँले तथ्याङ्क बताइदिनुहोस्।
गुड्ने मान्छेहरू सबै खाडीको बालुवामा गएर बुडिरहेछन्।
र म एउटा कुरा के सहकारी चाहिँदै नचाहिने हो, साथसाथै वित्तीय संस्थाहरू चाहिँदै नचाहिने हो, त्यो ऋण लिएर, त्यो ऋण सुन न, त्यो
अनि यो बिजोग पनि नचाहिने हो, खालको बिजोग पनि नचाहिने हो, पदहरू पनि नचाहिने हो।
ऋण लिएर उत्पादनमा नलगाउनेहरू कारबाहीमा पनि पर्छन्।
खोइ त जनता सडकमा छन्।
तर उत्पादन गर्दा गर्दै डुबेका छन् भने राज्यले उनीहरूलाई रेस्क्यु गर्नुपर्छ। यो कुरामा मान्यज्यू
सहकारीका मान्यज्यू,
ठिक
सहमत हुनुहुन्छ कि हुनुहुन्न?
सहकारीका अपराधीहरू
म सुन्नु,
त्यो त कागजी कुरा हो,
खुला राजनीतिक दलको पछाडि हिँडिरहेका छन्।
यसमा कागजी कुरा होइन, म
कागजी कुरा नगरौँ,
हो
तपाईँलाई के भन्न चाहन्छु भने बैंक, सुन्नु, बैंक ऋण,
व्यवहारिक कुरा र प्र्याक्टिकल कुरा गरौँ होइन।
हो,
साना ऋणीहरूलाई, उत्पादकहरूलाई न्याय दिनुपर्छ।
कागजमा त यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सबै कुरा लेखा छ
हाम्रो पार्टी त्यो पक्षमा छ।
है, ठिक छ।
कागजमा, तर के
कागजमा सबै छ,
यहाँले
भइरहेछ त व्यवहारिक रूपमा?
72को संविधानमा सबै कुरा लेखिया छ, तर के भयो भन्ने मात्रै आज छलफल हो।
होइन, यहाँले धेरै प्रश्नहरू उठाउनुभयो।
हो,
हिजोको भन्दा हजार गुणा राम्रो यो व्यवस्था। हामीले संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण गरिसकेपछि संविधानको सफल कार्यान्वयन भएको छैन, ऐन कानुन बनेको छैन, सरकार सञ्चालनमा केही समस्या छन्, नेतृत्व क्षमतामा केही समस्या छन्, संविधानमा समस्या छैन। यो सङ्घीय होइन, यसलाई अहिले चाहिँ झन्डै 21वटा विधेयकहरू संसदमा टेबल भएका छन्।
कति बस्ने समस्या छ भनेर कति बस्ने अब?
भले पर्याप्त छलफल हुन पाएको छैन, प्रमुख प्रतिपक्ष दलको तर्फबाट निरन्तर सदन अवरोध भएको कारणले गर्दा त्यो विधेयकलाई हामीले निष्कर्षमा पुर्याउन सकिएको छैन। सङ्घीय निजामती ऐन, सङ्घीय कर्मचारी के अरे चाहिँ शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन लगायतका सबै ऐनहरू कानुन बनिसकेका छन्। संविधान अनुसारको संरचना, संविधान अनुसारको ऐन कानुन बनेर जनताको मौलिक हकहरू पनि स्थापित भएको जुन घाँसपास, कपास, शिक्षा तथा रोजगार छ, त्यसको व्यवहारिक कार्यान्वयन गर्ने क्रममा के हुन्छ, दीर्घकालीन समस्याको समाधान हुन्छ, विकास समेत नेतृत्व गर्न सकिन्छ, सम्भव छ। सबै चिजहरू छन्, सबै चिजहरू छन्।
तपाईँ त्यसो भन्नुहुन्छ है, त मान्छेहरू के भन्छन्, व्यवस्थापिका ठिकठाक छैन भन्छन्, कार्यपालिका ठिकठाक छैन भन्छन्, न्यायालयको कुरै गरौँ न नगरौँ पैसा पछि मात्रै
मैले यहाँलाई जोड्न खोजेँ होइन, यहाँ होइन,
अनि फेरि दीर्घकालीन भने
न्याय पाउँछ भन्छन्।
तपाईँ
ल हेर्नुहोस् है,
कति कति वर्ष कुराको
होइन,
आम मान्छेको भाष्य
दीर्घकालीन हुने हो यो?
यहाँले जे राख्नुभयो, तपाईँले अहिले भन्नुभएको छ यही वर्ष यति छोटो समयमा होइन, यो आइटीबाट IT सेवा प्रवाहबाट सेवा निर्यात गरेर हामीले 78 अरब पैसा कमाएको छ।
के छ?
यही 3 महिना 4 महिनामा झन्डै 13 अरबको चाहिँ विद्युत निर्यात गरेको छ। यही 3-4 महिनामा झन्डै 1.5 अरबको चाहिँ सिमेन्ट रड निर्यात गरेको छ। हिजो आयात मात्र हुन्थ्यो, निर्यातको प्रक्रिया सुरु भएको छ।
यही 4 वर्षमा महँगी र भ्रष्टाचार कहाँ चरम पुगेको छ?
उत्पादनको प्रक्रिया 4 महिनामा 4 महिना होइन। तपाईँले यो महँगी त अन्तर्राष्ट्रिय बजारमा हाम्रो धेरै आयातमा आधारित अर्थतन्त्र छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेछ यहाँ बढ्छ, तेलको भाउ बढ्छ यहाँ बढ्छ, लुगा अथवा अरू चिज खाद्यान्नको भाउ बढ्छ यहाँ बढ्छ। किन हामी आफैले उत्पादन केन्द्रित चाहिँ योजना बजेट निर्माण गर्ने कुरा उत्पादन गरेर आत्मनिर्भर अर्थतन्त्र विकास नगरुन्जेल त अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दा बढ्छ, घट्दा घट्छ।
भनेपछि मुलुक ठिकठाक छ, मुलुक ठिकठाक छ।
विश्वव्यापी देखे होइन, ठिकठाक छैन, गर्न सकिन्छ, तर यो व्यवस्थाकै बारेमा जनताले प्रश्न उठाएको छैन। व्यवस्थापनमा गुनासो छ, अपेक्षा छ होइन जनताको हामीप्रति सरकारप्रति।
भनेपछि व्यवस्थाका विरुद्ध चाहिँ जनता सडकमा आएका होइनन्।
जनताले व्यवस्थाको विरुद्ध सडकमा आएको छैन। अहिले पनि उहाँहरूले थोरै झुकियाएर ल्याउन सकिन्छ। त्यो झुक्याउने भन्नुहोस् न, आवेग, उत्तेजना, आक्रोश, भ्रम भने अस्थायी हुन्छ।
ए
केही दिन केही घन्टा त झुक्याउन सक्नुहुन्छ, तर सत्य त सत्य हुन्छ
तर दुर्गा प्रसाई त व्यवस्था फ्यालियो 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 भन्नुहुन्छ। अब
होइन। फाले भइगयो नि त। हिजो नजरबन्द बहिनीमा घरभित्रै बस्नु बाहिर निस्किनु भएन, आज सिफलसम्म आउनुभएको छ, आउँदै जानुहोस् नि त, के बिग्रियो हेरौँ न त।
होइन, उहाँले भन्नुभयो
चाहिँ सरकारको तर्फबाट हामीले त अराजकहरूलाई चाहिँ अनुशासन दायरामा ल्याउन प्रयत्न गरे हो।
डराएर हो र सरकार? डराउनु पर्ने अवस्था हो र सरकार?
दुर्गा प्रसाईको टिकटकमा दुर्गा प्रसाईको चर्चा भयो भनेर सरकारले टिकटकै बन्द गरिदियो।
जनताले अनुमोदन गरेको, जनताले स्वामित्व लिएको व्यवस्थाको सरकार हो यो। सरकारमा कहिले अहिले एउटा गठबन्धन छ, भोलि अर्को गठबन्धन हुनसक्छ, तर व्यवस्था त यही हो।
टिकटकमा दुर्गा माने त टिकटकमा दुर्गा प्रसाईको चर्चा भयो भनेर सरकार टिकटकै बन्द गरिदियो। एक थरी मान्छे त्यो भन्छन्।
अब वाट्सएप र
यही चिज गलत छ, यही चिज गलत छ।
त्यो भन्नुहोस्, प्रश्न पार्नुहोस् है।
फेसबुक पनि बन्द गर्दैछ भन्ने चर्चा सुन्नुहुँदैछ नेपालमा।
तपाईँलाई मैले भने त्यसो हो भने तपाईँकै प्रश्नमाथि मैले प्रश्न गरेँ, त्यसो भए फेसबुक किन बन्द नगरे, ट्विटर किन बन्द नगरे?
हो, लु दिनुहोस् जवाफ। प्रक्रियामा छ भन्छ नि त।
होइन, यहाँ समस्या कहाँ भयो भने नेपाल सरकारको तर्फबाट गृह मन्त्रालय मार्फत टिकटकको प्रतिनिधिलाई बोलाएर छलफल गरियो कि यसलाई नियमन गर्नु पर्यो, यो अराजकता भयो, हाम्रो चाहिँ अब चाहिँ हाम्रो समाजै गलत ठाउँमा जाने भयो, हाम्रो परिवारै बिग्रियो, छोराछोरी बिग्रिने स्थिति परिस्थिति पैदा भयो, पैसा त अरबौँ गयो गयो, समय बर्बादी अरबौँ घन्टाको जाने भयो, त्यति हुँदाहुँदै पनि के भयो, हाम्रो पारिवारिक विघटनतिर जाने परिस्थिति भएपछि नियमन गर्नु पर्यो भनेर टिकटकको प्रतिनिधिलाई भन्दा टिकटकको प्रतिनिधिले के भन्यो, नियमन गर्न अरबौँको सफ्टवेयर चाहिन्छ, त्यो मुनाफा व्यवसाय हो हाम्रो त, त्यो अरबौँको मुनाफा यहाँ हुँदैन, त्यस कारणले म यो टिकटक नियमन गर्न सक्दिनँ भनेर चाहिँ आधिकारिक जवाब नेपाल सरकारलाई टिकटकको प्रतिनिधिले दिइसकेपछि के गरे, टिकटकले सफ्टवेयर डेभलप नगरुन्जेल होइन, यो चाहिँ नियमन गर्ने प्रविधिको विकास यहाँ नेपालमा नगरुन्जेल चाहिँ हाललाई बन्द गरे हो, बन्द गरे हो त।
हो, बन्द गर्ने होइन। म तपाईँसँग आउँछु।
अनि यो कुरा भ्रम पारिदिने, टिकटक बन्द गरिदियो भने टिकटकको अरू फेसबुकले त नियमन गर्छ, ट्विटरले नियमन गर्छ, वाट्सएपले नियमन गर्छ, नियमन गर्न सक्दिनँ भने विकृति चाहिँ भित्राइदिने, विज्ञान होइन घर घरमा विकृति भित्राइदिने, त्यो विकृतिलाई नियमन गर्नु पर्यो भन्दा टिकटक म सक्दिनँ भन्ने, विकृति भित्राइदिने, मुनाफा कमाउने, त्यस कारणले टिकटकलाई हामीले हाललाई बन्द गरे भने हो।
त एक थरी मान्छेले मानिरहेका छैनन् कि यो हाल बन्द, प्रविधिलाई बन्द गर्न सकिँदैन।
हाललाई प्रविधि भित्राउने बित्तिकै के हुन्छ, टिकटक खोलिन्छ। अनि कहाँ कमजोरी भयो?
पछि एक थरी मान्छे त आत्तिरहेछन्, यो सरकारले के गर्न खोज्दैछ, आज टिकटक बन्द गर्ने, भोलि ट्विटर बन्द गर्ने, फेसबुक बन्द गर्ने, वाट्सएप बन्द गर्ने सरकार तयार छ भने
यसलाई राजनीति रङ दिने, यो राजनीति विषय हो होइन, यो राजनीतिक विषय हो त, यो त सामाजिक विषय हो।
त सबैको चासोको विषय हो नि त।
राज्य जनताको अभिभावक हो नि त, जनताको अभिभावक हो नि त सरकार।
चासोको विषय चाहिँ हो फेरि।
जब सिङ्गो समाजै गलत दिशामा जाने परिस्थिति भइदिएपछि कुलतमा फस्ने, विकृति घर घरमा भित्रिने परिस्थिति भएपछि त्यो विकृतिलाई नियमन गर्ने चाहिँ दायित्व राज्यको होइन,
अनि रमासिंहज्यू तपाईँ किन विरोध गरेर त नि? सरकारले त सामाजिक सद्भाव नभड्कियोस् भनेर पो बन्द गरेर छ त अनि।
मैले टिकटकको विरोध
राजनीतिक इस्यु नै होइन यो।
तपाईँ अर्को थरी व्याख्या गर्नुहुन्छ।
गरेको छैन, मैले टिकटकको विरोध गरेको छैन। मैले उहाँको चाहिँ अहिले भर्खर उहाँले कुरा गर्नुभएको थियो, हामीले चाहिँ उद्यमशीलतालाई लाउने, यहाँ इन्डस्ट्री लाउने, कुनै के लाउने, कुनै के लाउने हामीले गर्दैछौँ, हामीलाई दीर्घकालीन काममा गर्नुपर्छ भने दीर्घकालीनमा कति वर्ष लिने? अझ 17 वर्ष त भइसक्यो गणतन्त्र आएको, अब कति वर्षमा फेरि यहाँ उद्योग धन्दाहरू खुल्छ? भएका 200वटा उद्योग धन्दाहरू किन बन्द गरियो? ती उद्योग धन्दाहरू कहाँ गए?
त्यो बन्द राजाहरूले गरेका हुन्, फिरौती लिएर गरेका हुन्।
कसले बेचेर खाए?
ज्ञानेन्द्र सूर्य टोबाकमा ज्ञानेन्द्रको सेयर अहिले छ नि,
भन्नु भएन? होइन
ओ
पैसा हालेको थियो त,
होइन
भन्नुभयो त।
कमिसनको आधारमा भएका हुन्। चाहे सोल्टी भन्नुहोस्, सिङ्गो राजा राजतन्त्रले उद्योग धन्दा कारखाना टाट पल्टाइसकेका थियो।
आजभोलि के भन्छ भन्दाखेरि ज्ञानेन्द्र शाहले गरेको मूर्ति चोरले धर्मको रक्षा गर्छ, उद्योग खानेले चाहिँ उद्योगी व्यवसाय अथवा मुलुकको चाहिँ विकास गर्छ भन्छन् गणतन्त्रवादीहरू त।
होइन, अब कसले कहाँ के भन्छ भन्ने कुरा पृष्ठभूमिमा नजाउँ।
गणतन्त्रवादीहरूले भनेको हो।
तर तपाईँले मैले देखिरहेको आँखा, हामीले उहाँहरू त कम्युनिस्ट हुनुहुन्छ, कम्युनिस्ट कन्ट्री चाइनाले बनाइदिएको ट्रली बस खोइ, त्यो त राजाले बनाएको होइन, चिनको सहयोगमा बनाइदिएको हो। चिन सरकार ट्रली बस बन्द हुँदाखेरि आफै रुष्ट भएको थियो होइन। भृकुटी कागज कारखाना चिनले बनाइदिएको हो, गोरखकाली रबर उद्योग चिनले बनाइदिएको हो, भन्नुहोस् न। हेटौँडा कपडा उद्योग चिनले बनाइदिएको हो, नेपालको हेटौँडा कपडा उद्योग सुन्नु न,
दलले बेचेर खायो त्यो सबै रे।
होइन, फिरौती लिएर उहाँहरूकै पाला चाहिँ यो बन्द हुने बेला टाट पल्टिसकेको अवस्था हो। दलहरूले
त्यही त
अनि
त के गर्ने हो, फिरौती सबै लिएर
फिरौती लिएर उहाँकै पालामा त नभन्नुहोस्। प्रजातन्त्र आइसकेपछि 45 सालपछिका कुराहरू हुन् यी, मलाई पनि बोल्न दिनुहोस् होइन। भएको कुरा चाहिँ जनताबाट तपाईँ जति फिरौती लिएर जतिसुकै भनेर भने पनि मान्छेले आजकल गुगल गर्छन् र सबै कुरो देखिहाल्छन् छर्लङ्गै होइन। हाम्रो अस्तिको मान्छेलाई चाहिँ कसले चाहिँ 10,000 भन्ने, कसले चाहिँ 5,000 भन्ने, कसले चाहिँ 2,000 भन्ने भनेको थियो। तर हामीले बोल्नु पर्दैन नि बाबा, अहिले त इलेक्ट्रोनिक जमाना हो, अहिले त साइन्स र टेक्नोलोजीको जमाना हो। सगरमाथाको टेलिभिजन त्यहाँ गएको थियो र त्यो टेलिभिजनको क्यामेराले खेलेपछि त त्यो क्यामेराले त मान्छे थोरै मान्छे धेरै देखाउन सक्दैन नि, सक्छ त होइन।
प्रविधिले आज सक्छ पनि।
होइन, त्यसमा ड्रोनले नै हेरिया हुनाले त्यो ढाटिया छैन, जति छन् त्यति भनेको छ नेपाल सरकारले।
तर त्यसलाई पनि तर त्यो के पनि, तर त्यो के त्यो पनि
तर उहाँले त बल्खुकै ठुलो भन्नुभएको छ, यहाँ तिन कुनेको ठुलो भन्नुभएको छैन।
होइन। मैले त उदाहरणको रूपमा मात्रै पेस गरेको हो नि त, मैले तँ ठुलो कि म ठुलो पनि भनेको छैन होइन।
चर्चा त्यसमा भयो, शक्ति प्रदर्शनको रूपमा लियो, शक्ति प्रदर्शनको रूपमा लियो, अनि कसले शक्ति प्रदर्शन गर्छ हेरौँला भने अनि
त्यो टाउको गनेर ठुलो सानो हुने पनि होइन, होइन, टाउको गनेर ठुलो सानो हुने पनि होइन। हामीले
हो, त्यो अराजकताको उत्कर्ष कसरी जाने भन्ने थियो, सकियो त्यो
अब सकियो,
हाम्रो माग कसरी प्रस्तुत गर्ने भनेको थियौँ
उत्कर्ष अन्त्य भयो।
सकियो त तपाईँहरूको अभियान त अब
हो त। अब सकियो भने पनि त
स्वभावले
सकियो रे अब।
सकिन्छ नि त। हाम्रो अभियान सकियो भने भन्ठान्नुहोस् यो देशै सकियो, हेरिराख्नुहोस्।
अनि ए तपाईँहरूको अभियान सकिनु भनेको देश सकिनु हो, देश सकिने भयो।
हाम्रो अभियान बोलेर मात्रै देश जोगिँदैन के, बोलेर र गोलीले मात्रै देश जोगिँदैन।
ल भन्नुहोस् है, अब देश नजोगिने भयो।
तपाईँले ऐन गरेको प्रश्नमा
देश जोगाउनको लागि देशभित्र कर्मक्षेत्रमै उत्रिनुपर्छ, देशभित्रका नियम कानुनहरू राम्रोसँग पालना हुन सक्नुपर्छ, विदेशीसँग पनि टक्कर लिएर बोल्न सक्नुपर्छ।
हो,
भारतका प्रधानमन्त्री हाम्रो त्यो कालापानी क्षेत्रमा आएर हिँडेर लख्र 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 हिँडेर जाँदाखेरि न हाम्रा प्रधानमन्त्री स्वागत गर्न गए, न हाम्रा प्रधानमन्त्रीले बोल्न गए
गणतन्त्रवादीले किन बोलेन भन्न खोजेँ तपाईँले?
होइन, त्यसो भएन,
त्यहाँ,
हो।
उहाँका संयोजकले नै भारतमा मिसाइदिनु पर्यो भनेपछि उहाँ आउनु के ठुलो कुरो हो र?
अनि होइन,
हामीले बोल्यौँ, प्रधानमन्त्रीले थाहा पाउनुभयो कि पाउनु भएन, सरकारले पाए कि पाएन, बोलेनौँ त, तपाईँले थाहा पाउनु भएन,
एमाले बोल्यो? ए चर्चा कम भयो
राज्य कहाँ छ हाम्रो?
देशभरि बोले होइन।
राज्यले बोल्नुपर्ने कुराहरू राज्यले
मलाई तपाईँले प्रश्न
त,
बोल्नु पर्यो भन्ने
गरिरहनु भएको छ नि त,
राज्यले बोल्नुपर्ने हो।
हाम्रो मान्यता हो।
म तपाईँको प्रश्नमा म आइरहेको छु।
ल भन्नुहोस् त।
होइन, यहाँ चर्चा भयो, हामीले छानेको अर्थतन्त्र मिश्रित अर्थतन्त्र हो, त्यहाँ सहकारी पनि रहन्छ, वित्तीय संस्थाहरू पनि रहन्छन्, निजी क्षेत्र पनि रहन्छ, सरकारी क्षेत्र पनि रहन्छ। सरकारी क्षेत्रले मात्रै पनि समाधान गर्दैन र हात थापेर मात्रै देश बन्दैन। यतिखेर भन्नुपर्छ सहकारीहरू विरोधी कुरा नगरौँ न, यो मुलुक बनाउने हो भने मिश्रित अर्थतन्त्र नै हो। यसका लागि सहकारी, यसका लागि सुन्नुहोस्, सहकारी तपाईँ
तर सहकारीका ठगहरूको चाहिँ कुरा गर्नुपर्छ, सहकारीका ठगहरूको कुरा गर्नुपर्छ।
होइन होइन
सम्पूर्ण होइन, सम्पूर्ण सहकारीलाई
अनि
सर,
नभन्नुहोस्, सम्पूर्ण सहकारीलाई नभन्नुहोस्, सम्पूर्ण वित्तीय संस्थालाई नभन्नुहोस्।
अरबौँ रुपियाँ ठग्ने सहकारले चाहिँ भन्नुपर्छ। हामीले सम्पूर्ण भनेको छैन नि त मानेज्यू,
त्यसो भए तपाईँले के अर्थतन्त्र बारेमा राम्रो ज्ञानै राख्नु भएन।
पढाएको छु मैले मुलुक अर्थतन्त्र,
र
होइन होइन,
मेरो सब्जेक्टै त्यही हो।
संविधानले के भनेको छ? सहकारी नचलाउने संविधान लेखेको छ। म त संविधानमा हस्ताक्षर
तर यस्तो
हाम्रो म
गरेर आएको मान्छे हो म, होइन।
ठग सहकारी चलाउनु त संविधानले भनेको छैन नि त।
फुयाँल सरकोमा म एउटा जोडौँ है, उहाँसँग म एउटा जोडौँ है उहाँलाई।
तपाईँले भन्नुभयो सहकारी, तपाईँले भनेको, तपाईँले जे प्रश्न गरिरहनु भएको छ त्यसो भए नागरिक भनेर चोरलाई नागरिक जस्तो गरी हेर्न मिल्छ? चोर त दण्डनीय हुन्छ।
ठग त ठग नै हुन्छ नि मानेज्यू, ठग त ठग नै हुन्छ नि
कुनै सहकारी, कुनै सहकारी, कुनै सहकारी, कुनै फाइनान्स त्यस्तो होलान्, ती दण्डनीय, ती दण्डनीय हुन्छन्, ती दण्डनीय हुन्छन्।
होला नि। अनि माइतीघर मण्डलामा बसेका ती त्यत्रा पीडितहरूलाई के भन्ने?
अर्को कुरा पनि तपाईँले तर्क गर्नु के पर्यो भने ऋण लिइरहेको बखत ऋण नतिर्नको लागि हो, तपाईँलाई सोधे मैले, ऋण नतिर्नको लागि हो।
तिर्नुपर्छ, तिर्नुपर्छ, तिर्नको लागि।
जब ऋण तिर्नको लागि हो भने उत्पादनको लागि ऋण लियो, विभिन्न कारणले होइन, विभिन्न कारणले भनेको कोरोना भयो, बाढी आयो, जल्यो, अर्को कुनै विपत्ति आयो, त्यो विपत्तिको व्यवस्था वा राज्यले ठहर गर्यो।
तर आवश्यकता हेरेर राज्यले सहुलियत पनि दिन सक्छ पीडितहरूलाई। हो हो।
साना उद्यमीहरू मर्ने भए जोगाउनु पर्यो, निर्णय गरौँ न।
प्रेम प्रसादहरूको पनि अवस्था आउँछ।
फाइनेन्सको बारेमा हो यतिखेर प्रश्न उठिरहेको छ बुख्याचारको, जसले
दुर्गा प्रसादले बोलिदिनु पर्यो, यस्ता एजेन्डा दुर्गा प्रसादले बोलिदिनु पर्यो।
ए होइन होइन, मलाई पनि बोल्न दिनुहोस् न यार, मलाई पनि बोल्न दिनुहोस् न, उहाँलाई
भन्नुहोस् ल, तपाईँ भन्नुहोस् ल,
अर्बको बैंक
मात्रै किन बोल्न दिनु तपाईँहरूले?
ल भन्नुहोस् त।
लिएका छन्,
होइन, उहाँले सहकारीको कुरा गर्नुभयो, सहकारी ल ठिक छ, उहाँको मिश्रित अर्थव्यवस्था हामीले पनि मानेका छौँ, मैले अर्थव्यवस्था पढाएको छैन, तर मलाई घाँटी बसिरहेको छ अस्तिदेखि है,
हो। तर तपाईँ आन्दोलनमा हुनुहुन्छ त्यसकारण।
होइन त्यो होइन,
ठिक छ।
तर मिश्रित अर्थव्यवस्था छ, सरकारले मात्रै सबै ठाउँ लगानी गर्दैन, उहाँको भनाइअनुसार सहकारीले पनि लगानी गर्छ माने।
हो।
तर अहिले सहकारीले के गरिरहेछ, सहकारीका ठुल्ठुला टाउकीहरूले त्यो लगानी बोकेर विदेश गए, खोइ त्यहाँ लगानी गरे समात्न सक्नु भएको छ उहाँहरूले?
जेल हालौ न, सरकार छ नि, होइन जेल हालौ न, सरकार छ,
तपाईँहरू हाल्नुहोस् न जेल, तपाईँहरू दुवैजना मिश्रित हुनुहुन्छ।
होइन, सहकारीभित्र व्यथिति छन्, त्यो व्यथिति हुन त के चाहियो? सम्बन्धित सहकारी पीडितहरूले चाहिँ सरकारलाई मुद्दा हाल्नु पर्यो, त्यसै सहकारी गरेर बन्द गर्न नि मिलेन, उसको आफ्नो ठाउँ छ नि त। मुद्दा हालिसकेपछि नियमन गर्ने कुरा र सम्बन्धित कमजोरीको प्रकृतिको आधारमा कानुन सम्मत दण्डित गर्नु पर्यो नि।
तर मुद्दा पनि परेका छन् है, 58वटालाई मुद्दा परेका छन्,
हो, मुद्दा परे होइन, त्यो मुद्दा परेका सहकारीहरूलाई सुन्नुभएको छ तपाईँले? अहिले जेल पनि गएको छन् नि, सहकारी प्रमुखहरू जेल पनि गएको छन् नि।
तर कारवाही भएको छैन। सब ठुल्ठुला सहकारी फरार छन्,
9 अरब खाने चाहिँ चुडामणिजीहरू पनि अहिले अनुसन्धान दायरामा छन्, सहकारीमै छन्। अरू पनि भन्छ जहाँ जहाँ मुद्दा परेको छ सरकारले
तर 8 अर्ब ठग्ने मेयर पनि त भागिरहेछन् नि त। नि 2 अर्बलाई मान 2 अर्ब बागलुङका मेयर
होइन 2 अरब उहाँ चाहिँ के अरे बागलुङको
बाँकी एक
अनि
मेयर,
दुईवटा कुरा
जनप्रतिनिधि हो, जनप्रतिनिधि।
ढोरपाटनको मेयर होइन नेपालीजी चाहिँ उहाँ 2 अरब ठग्नुभयो। भनेपछि सरकारमा मुद्दा परेका के हुन्छ भने सरकारले नियमन गरेको छ, कानुनको दायरामा ल्याएको छ।
अनि यो विषय त
मुद्दै नपरेका सहकारीको बारेमा त अब अहिले लघुवित्त पीडितहरूको र सहकारी पीडितहरूको जुन एउटा माग छ होइन, दुर्गा प्रसादजीलाई त त्यो यसो छड्के हाने हो, मौका अब त्यो 7 अरब ऋण के गरी छोप्ने भन्ने उहाँको चिन्ता हो क्या?
दुर्गा प्रसाईले बोलिदिनु पर्यो एजेन्डा। ए छड्के।
के को राष्ट्र राष्ट्रियताको चिन्ता उनले उहाँ भारततिर मिसाइदिउँ भन्छ, राष्ट्र राष्ट्रियता चिन्ता उनले
फेरि दुर्गा प्रसाई च्यालेन्ज के दिन्छन् भन्दाखेरि 7 अर्ब रुपियाँ मेरो छ भने ब्ल्याक लिस्टमा राखेर ल थुन हत्केर लाग म तयार छु भन्छ नि त फेरि दुर्गा प्रसाई। त्यो चाहिँ फेरि प्रक्रिया अगाडि बढ्दैन, बढ्छ।
होइन, ठिक छ, त्यो पनि एउटा प्रक्रियामा जान्छ। बैङ्कहरूले, राष्ट्र बैङ्क अन्तर्गत सबै बैङ्कहरूले के गर्छन्, अब
हो, त्यही भने मैले।
बैङ्क चुपचाप छन्, बोल्दै बोल्दैन
प्रक्रिया जान्छन्, हो जान्छन्। अब बहसको विषय उठ्यो नि त, अहिलेसम्म बहसको विषय भएको थिएन।
हो।
कसलाई थाहा थियो र चाहिँ यो दुर्गा प्रसाईले 7 अरब खाछ भन्ने? अहिले त आम जनताले थाहा पायो नि, हाम्रो पसिना त त्यहाँ चाहिँ फलानाले खाएर छ भन्ने कुरा बल्ल थाहा भयो। अब सरकारले चाहिँ यसलाई चाहिँ ठिक ढङ्गले नियमन गर्छ, सही के हो होइन, उनका कमजोरीको प्रकृतिको आधारमा सरकारले दण्डित गर्छ।
त्यो दुर्गा प्रसादले उठाएको एजेन्डा चाहिँ तपाईँलाई कस्तो लाग्छ? मैले व्यक्तिगत रूपमा जनताको भुइँ मान्छेको उठाइरहेको छु भन्छ नि त।
के एजेन्डा छन् भने क्या के उठाछन्? दलालहरूले भुइँ मान्छे उठायो भन्न मिल्छ? आफू अनुशासित नभइकन, आफू जिम्मेवार नभइकन अनि चाहिँ अर्का विषयमा कुरा उठाउने, उहाँले ऋण तिर्दिनुहोस्, राम्रोसँग व्यवसाय गरे भइगयो नि। व्यवसाय चाहिँ टाट पल्टिया छ, त्यसपछि ऋण पनि मुलुकलाई टाट पटाइदिने, अर्थतन्त्र टाट पटाउने, अनि त्यसपछि बहस उठा विषय चाहिँ ठिक हो बेठिक हो औपचारिक ढङ्गले होइन। उहाँको न राजनीतिक पार्टी छ, न उहाँको सरकार छ, न उहाँको पार्लियामेन्टमा उपस्थिति छ, न विचार छ, न सङ्गठित छ, न नेतृत्व छ।
अनि ऋण तिर्न नसक्ने मान्छेलाई, ऋण तिर्न नसक्ने मान्छेलाई त्यति धेरै ऋण चाहिँ किन दिएको त्यसैले राजनीतिक संरक्षकको रूपमा?
यो अभियान हो र? यो अभियानै होइन, यो अराजकता हो।
उहाँ
यो अराजकता हो, अभियान हो त, यो आन्दोलन होइन, अराजकता हो। यो अराजकता हो।
अराजकता छ तपाईँको त, सरकार नियन्त्रण गर्छ।
आन्दोलन हुन्छ, आन्दोलनको लागि त व्यवस्थित मुद्दाहरू हुन्छन्, सरकारसँग मागपत्र पेश
अब त तपाईँलाई सरकारले नियन्त्रण गर्छ, त अराजकता पो रहेछ।
होइन,
गरिन्छ, छलफलको विषय बन्छ, आएर पुलिसलाई ढुङ्गा मुढा हान्ने र सामाजिक सञ्जालमा कराउने मात्र हुन्छ
ऋण तिर्न नसक्ने मान्छेलाई किन त्यति धेरै ऋण दिएको त सरकारले? मैले ऋण लिन जानु पर्यो भने ऋण लिने अमाउन्टभन्दा बढीको धितो राख्नुपर्छ र ऋण लिनुपर्छ, होइन?
हो। त्यो ऋण किन दियो? अब सम्बन्धित ब्याङ्कको म्यानेजर होइन, कसले गल्ती गरेर चाहिँ ऋण दिने
होइन,
ऋण कसरी दियो भन्छ एक थरी मान्छे ऋण कसरी पाए भन्दाखेरि कहिले प्रचण्डलाई फकाए, कहिले ओलीलाई फकाए, त्यसमा ऋण पाए
प्रक्रियामा सरकारले खोजबिन गर्छ, छानबिन गर्छ, छोड्दैन।
राजनीतिक संरक्षण नभइकन
कसले भन्छन् फेरि एक थरी
त्यस्तो
एउटा व्यक्तिले,
मान्छेहरू होइन।
औपचारिक जवाफ चाहिँ ले पुग्दैन।
राजनीतिक संरक्षण
वास्तविक के हो?
मासु चामल खाएर
नभइकन एउटा व्यक्तिले त्यति धेरै
सिग्नेचर चाहिँ
कसले
ऋण पाउँछ र
ब्याङ्कले दियो होला नि त, न केपीजीले दियो न प्रचण्डजीले दियो
फकाए भन्छन्, शक्तिको दुरुपयोग गरे दुर्गा प्रसाई, त्यसमा ऋण पाए भन्छन् एक थरी मान्छेहरू।
म एक वाक्य भन्न चाहन्छु, त्यो के हो भने सरकार छ भने प्रक्रियामा जाउँ, दण्ड दिनुपर्नेले दण्ड पाइहाल्छन्।
लु भन्नुहोस् त। सरकार छ,
सरकार छैन भने जनताले अब फेरि सरकार खोज्छन्, सरकार खोज्छन्,
हामीलाई छोडिदिउँ होइन त?
सरकार छ,
सरकार छ भन्ने अनुभूति सिंहदरबारले दिन
प्रचण्ड
होइन।
सक्नुपर्छ।
नेतृत्वको सरकार छ।
केही महिना अगाडि उहाँहरू पनि हुनुहुन्थ्यो, सरकार छ कि छैन भने यसरी
दिन्छ या दिँदैन हेरौँ न,
होइन, अहिले सरकार छैन, हामीलाई छोडिदिउँ भन्नु खोजेको हो कि उहाँले,
बहस नगरौँ है। सरकार
ए
बुझ्नु भएन?
ठिक छ, सरकार
होइन,
छ
त्यो पनि ठिक छ, पार्लियामेन्टमा उहाँहरूले बहुमत पुर्याएपछि सरकार हामीले छोडिदिइहाल्छ, यो
जनताले अनुभव गर्नुपर्छ।
उहाँलाई त म्युजिकल चेयर चाहिएको छ नि त।
त ठुलो कुरै भएन होइन।
तपाईँ सरकारमा हुनु भएन, काम गर्न सक्दैन, दिनुहोस् हामीलाई भन्यो फेरि।
पार्लियामेन्ट्री कोर्समा अङ्कगणित हिसाबले जसको बहुमत हुन्छ त्यसले सरकार नेतृत्व गर्छ, पुर्याउनै पर्यो।
137 पुर्याउने, सरकार बनाउने, त्यसपछि दुर्गा प्रसाईलाई पाता कस्ने, अनि त्यसपछि दुर्गा प्रसाईलाई पाता कस्ने, त्यसपछि दुर्गा प्रसाईलाई पाता कस्ने, 137 पुर्याउने, सरकार बनाउने।
137 जुन दिन नेकपा एमाले पुर्याउँछ त्यही दिन प्रचण्डले के गर्नुहुन्छ? सरकार सुम्पिदिनुहुन्छ। वा केन्द्रीय सदस्यबाट केन्द्रीय सदस्य कारवाही गर्नुभयो गर्नु भएन एकचोटि सोध्नु न,
ए दुर्गा प्रसाई केन्द्रीय सदस्यले कारवाही भयो भएनन्?
म तपाईँलाई सोध्न चाहन्छु,
मलाई त सुनेको छैन कारवाही गरे
फुयालज्यू, दुर्गा प्रसाई अहिले एमाले केन्द्रीय सदस्य कि अभियान मात्रै छ उनको?
तपाईँलाई यसो गरौँ न, अब यतिखेर 20 वर्ष
जवाब दिनुहोस् न।
है, कारवाही गर्नु
त्यो छ कि छैन?
होइन, एकजना
यो आम मान्छेको चासोको विषय छ यो पनि
होइन, कारवाही गर्न बिर्सिनु भयो के
होइन, एउटा बुख्याचा 20 वर्ष एउटा पार्टीमा रह्यो, होइन, एउटा
होइन। बुख्याचा त केन्द्रीय सदस्य अहिले पनि छन् क्या हो? त्यसो भए एउटा बुख्याचा
होइन,
पार्टीमा रह्यो। मैले
एमाले नै बुख्याचा भयो त।
एउटा
अब
यतिखेर तपाईँ किन प्रचारमा गइरहनु भएको छ?
व्यक्तिलाई बुख्याचा बनाएर पालन पोषण कसले गर्यो? मलाई त्यो प्रश्नको जवाब चाहियो के कसले पालन पोषण गरेर
मैले सोध्न चाहन्छु, बुख्याचाको के प्रचारमा गइराख्यो? मैले यति भन्न
एमालेको केन्द्रीय
तेल लगाई
चाहन्छु,
सदस्यमा बुख्याचा छन् कि
लगाई मालिस गरी गरी बुख्याचा
नेकपा
छैनन्?
बनायो?
छन् कि छैनन् केन्द्रीय सदस्यमा?
एमाले भित्र बुख्याचा छैन, नेकपा एमाले भित्र बुख्याचा छैनन्, बुख्याचा छैनन्।
अहिलेसम्म कारवाही गरेको सुनेको छुइनँ मैले त। कारवाही गरेको छैन नि त। फेरि यो व्यक्तिगत हो कि
कारवाही गरेको छैन।
मैले यति भने बुख्याचा छैनन्।
संस्थागत रूपमा हो? यो व्यक्तिगत हो कि संस्थागत हो?
विभिन्न पार्टी बुख्याचाले चारेको कुरा त बुझिन्छ होइन, यतिखेर बुख्याचा छैनन्।
नेकपा एमाले भित्र बुख्याचा छ कि छैन भीम रावलजीलाई सोध्नुपर्छ।
भीमरावले त कारवाही गरेको छैन भन्नुहुन्छ त नि,
हाम्रो नेता हो नि भीम रावल,
होइन होइन
अनि उहाँ त दुर्गा प्रसादले कारवाही गरेको छैन एमालेबाट भन्नुहुन्छ।
होइन? भीम रावल, तपाईँले भीम रावलको सोधिरहनु भएको छ,
दुर्गा प्रसादजीलाई कारवाही गरेको छैन,
छैन,
उहाँ त हाम्रो नेता हो,
एमाले केन्द्रीय सदस्य विद्यमानै हुनुहुन्छ उहाँ।
होइन होइन, मैले भीम रावलजीलाई बुख्याचा भन्न खोजे होइन कि
उहाँ नेता हो
होइन। उहाँले चाहिँ
उहाँले जुन बुख्याचा हाम्रो पार्टीमा छैन भन्नुभयो नि, उहाँको पार्टीभित्र बुख्याचा छ कि छैन त्यो त भीम रावलजीलाई सोधे मात्रै थाहा हुन्छ, अरूलाई सोधे थाहा हुँदैन भन्न खोजेँ कि मैले।
के हुन्छ नि रामेश्वर फुयाँलज्यू, भन्नुहोस् त, तपाईँको पार्टीभित्र बुख्याचा छन् कि छैन?
होइन? हाम्रो पार्टीभित्र बुख्याचा छैनन्। तपाईँले सोध्नुभएको कुरा, भीम रावल त हाम्रो नेता हो नि,
तर दुर्गा प्रसाईलाई कारवाही गरेको चाहिँ कहीँ पनि सुनिएको छैन क्या।
त्यही त उहाँले भन्नुहुन्छ भने हो नि त।
दुर्गा प्रसाईलाई कारवाही गरेको चाहिँ सुनिएको छैन।
बुख्याचा छैनन् भने नि मैले
यो चाहिँ रामेश्वर फुयाँलको व्यक्तिगत हो कि संस्थागत कुरा हो भने मैले चाहिँ
होइन, संस्था निर्णय लिनुहुन्छ उहाँहरूले, किनभने अब यत्रो टक्कर
संस्थागतै कुरा हो नि, बुख्याचा छैन।
अब गाह्रो पर्यो।
भइसक्यो, कारवाही त गर्नै पर्यो होइन।
तपाईँले के बुझ्नु पर्यो भने हामीले निर्धारित समयमा हाम्रो मुलुकका मुद्दाहरू राज्यसँग उठाउनको लागि गरेको प्रदर्शन हो माइती घरको।
एउटा जवाफ चाहिँ मलाई दिनुहोस् त,
त्यो प्रदर्शन कुनै व्यक्तिको हो र भने यतिखेर बाँकी पार्टीहरूले गणतन्त्रको पक्षमा जनमत निर्माण गर्नका लागि गर्नुपर्ने
एउटा जवाफ दिनुहोस् त। एउटा व्यक्ति सुन्नुहोस् न, एउटा व्यक्ति होइन, एउटा व्यक्ति दुर्गा प्रसाई
भर्खरै उहाँले
भूमिका खेल्दैनन् भने त्यो प्रश्न मलाई नगर्नु न।
दार्जिलिङ, एउटा व्यक्ति दुर्गा प्रसाईले यत्रो हल्लाइरहेको छन्, उनी एक्लैले सकिरहेको छ नि, पछाडि कोही छ?
होइन होइन सुन्नुहोस् न,
तपाईँलाई के लाग्छ?
सुन्नुहोस् न, हाम्रो
तपाईँलाई म एउटा प्रश्न गर्छु,
होइन, यहाँले भन्नु भने दुर्गा प्रसाईले हल्लाए
उहाँले फुयाँलजीले
तपाईँलाई थाहा छ होइन?
भन्ने म सहमत छैन। के हल्लाए?
यत्रो चर्चा छ,
तपाईँलाई म सोध्छु
चर्चा कसले गरिदियो? तपाईँले गरिदियो नि, सामाजिक सञ्जालले गरिदियो नि,
सरकार नजर पन्जा लगाउँछ, त्यत्रो जुलुस
होइन,
सामाजिक सञ्जालले गरिदिनु भयो, अलिकति उहाँहरूले थपिदिनु भयो, उहाँहरूले नै थपिदिनु भयो
निकाल्छन्, तपाईँले
तपाईँले जात्रा मात्र
होइन।
त असुर ग्यास हानिदिनु भयो नि त।
तर सरकारले त के गरे, सरकारले सुरक्षा प्रदान गरे।
होइन, तपाईँले
होटेलमा गएर सुरक्षा के अरे बन्धक किन राख्यो भन्छन्, होटेलमा सुरक्षा प्रदान गर्नु परेन।
जनता त फेरि चाहिँ हाम्रै हुन्, नेपाली जनतै हुन्। अस्ति बिचमा होटलमै पसेर अलि बढी अश्लील ढङ्गले अशोभनीय गतिविधि देखिएपछि अब होटल जहाँ जहाँ बसेका छन् जनता त्यहाँ त बस्दिनु पर्यो पुलिस।
महिलाहरूलाई दुर्व्यवहार गरे युवा सङ्घले। अनि
अब उहाँहरूले भन्नुहुन्छ,
केही जात्रा मात्रामा नि मानिसहरू वरिपरि बसेका हुन्छन्, ती जात्रा सकिन्छ मान्छे त फर्किन्छन् नि।
ए रमा सिंहज्यू, तपाईँको जात्रा हो यो, तपाईँको जात्रा हो यो, एमाले त्यसरी
त्यस्तै कुरा हो।
हाम्रो नेपाली संस्कार र संस्कृतिमा जात्रा पर्वहरूले ठुलो महत्त्व राख्छ के, होइन जात्रा पर्वहरूले ठुलो महत्त्व राख्छ के।
बुझाएको छ। सिधै जाउँ न, जवाफ यसलाई भूमिका बान्नु भएन, समय कम छ। हो,
हाम्रो धार्मिक सामाजिक आस्थासँग पनि गाँसिएको हुन्छ जात्राहरू।
रामेश्वर फुयालले टिका लगाएर आउनु भएको छ।
भनेपछि हामीलाई उहाँले जात्रा भन्नुहुन्छ भनेदेखि उहाँ पनि धार्मिक प्रवृत्तिको मान्छे हुनुहुँदो रहेछ होइन।
हो,
र जात्रा र पर्वले समाजमा ठुलै असर गर्छन् भन्ने हामीले परम्परादेखि देख्दै आएका छौँ, सुन्दै आएका छौँ र भोग्दै आएका छौँ र त्यही कुराको प्रतिनिधित्व हामीलाई उहाँले देख्नुभएछ।
तपाईँले त्यही बुझाउन खोजेको अहिले चाहिँ। ए
त्यसको लागि म उहाँलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि यो तपाईँहरूको अभियान टुङ्गोमै पुग्ने अभियान हो,
होइन, अब अभियान सुरु गरिसकेपछि मेरो अभियान यहीँ टुङ्गियो टुङ्गियो त हामी त भन्दैनौँ नि त।
पुग्छ?
हामी अभियान एउटा सुरु गरिसकेपछि त उहाँले पार्टी चलाउनु पर्छ, हाम्रो पार्टी अब तालचा बन्द गरेर जाउँ भन्नुहुन्छ र भन्नुहुन्न नि। हामी पनि अभियान चलाइरहेको छौँ, हामी अभियानमा अगाडि बढ्छौँ।
फेरि यो अभियान मान्नेहरू 10तिर छन् नि, फेरि यही व्यवस्था, यही तपाईँले भने जस्तो कुरा मान्नेहरू चाहिँ 10तिर छन्, एकले अर्कोलाई पत्याएका छैनन्।
10तिर त अब होइन, त्यो 10तिर होइन, त्यो 10तिर पत्याउनु नपत्याउनु
ज्ञानेन्द्र शाहले तपाईँलाई वास्ते गरेन, उहाँ राजेन्द्र लिङ्गदेनले झापातिर लिएर हिँडेका छन्।
त्यो वास्ता गर्नु नगर्नु, हामीलाई कसैले वास्ता गर्छ भनेर हामीले अभियान गरे पनि होइन, हामीलाई कसैले तिरस्कार गर्छ भनेर हामीले अभियान गरे पनि होइन। हामीले अभियान राष्ट्र र जनताको हितको लागि गरे हो। त्यहाँ सबै अट्छन् अट्दैनन् त्यो हामीलाई मतलब पनि छैन। हामी हाम्रो अभियानमा निरन्तर लागिरहन्छौँ र एउटा गन्तव्यमा पुग्छौँ हामी भन्ने हामीलाई विश्वास छ, त्यो विश्वासका साथ अगाडि रहन्छौँ।
कहिले बदलिन्छ? पुसको वरिपरिसम्म के हुन्छ भनिरहेको छन् तपाईँका मान्छेहरूले, हो?
उहाँहरूले दीर्घकालीन विकास योजनाको त कुरा गर्दै हुनुहुन्छ भने हामी पनि दीर्घकालीन कुरा गरौँ न त।
ल हेर्नुहोस्, अन्तिममा छु। पुसको वरिपरिसम्म केही व्यवस्था बदलिन्छ, उहाँहरूले त्यो भन्नुभएको छ।
मैले भने है, मैले भने भ्रम अस्थायी हुन्छ, यो भ्रम हो, भ्रम होइन, भ्रम है,
मैले भनेको छैन, तपाईँको क्यामेरा साक्षी छ, मैले पुससम्म हुन्छ।
तपाईँका मान्छेहरूले भनिरहनु भएको छ।
ठिक छ,
मेरा
दुर्गा प्रसाईले त
भ्रम अस्थायी।
मान्छे
यहाँ सुन्नु हो, भ्रम अस्थायी हुन्छ, जनतामा परेको भ्रमहरू साफ गरिन्छ, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, विकास समितिको नेतृत्व गरिन्छ।
मङ्सिर 7बाट सुरु भयो, संसद गरिसक्नु भयो उहाँले।
साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हो। योभन्दा उन्नत समाजवादसम्म जाने परिकल्पना संविधानले गरेको छ। त्यस कारण अगाडि बढ्छ, पछाडि फर्किँदैन।
भनेपछि 72को संविधान तसर मसर हुँदैन।
यो तपाईँ पुसपछि के हुन्छ भने पुसपछि माघ आउँछ, फागुन आउँछ, तर यो फर्केर म दुर्गा प्रसाईको अभियान सकियो, यो
सुन्नुभयो? दुर्गा प्रसाईको अभियान आउँदैन।
एउटा पुस
अभियानै होइन, अराजकता थियो, अराजकतालाई नियमन गर्ने, नियन्त्रण गर्ने, अनुशासनको दायरा ल्याउन सरकार सक्षम छ। अराजकहरूलाई अब यो साँडे छोडे चाहिँ छोडिँदैन।
एक पुसले मात्रै जाडो जाँदैन, एक पुसले मात्रै जाडो जाँदैन, अर्को पुस पनि आउँछ। सरकार सक्षम छ, सुन्नु न, पक्नु न, सरकार सक्षम छ नियमन गर्न, सबै चिज गर्न सक्षम छ भन्दै हुनुहुन्छ।
अस्ति मङ्सिर, अस्ति पुस 7 गते आउँछ भने नि त।
सरकारलाई छोड छोड भनेर उहाँले नै भनिसक्नुभयो।
तपाईँलाई व्यवस्थापन चाहिँ कसले, तपाईँलाई कसले साथ दिइरहेको
अब कुन चाहिँ सरकार सक्षम हुने हो त्यो पनि मलाई थाहा छैन।
होइन, उहाँले सरकार छोड भने पनि एउटा रित अन्तर्गत पार्लियामेन्टमा बहुमत पुर्याएर अनि आउने हो उहाँहरू।
छ? तपाईँ रमा सिंहज्यू, तपाईँलाई साथ कसले दिएको छ? यत्रो व्यवस्थापन गर्न तपाईँलाई कसले दिइरहेको छ पैसा?
पत्ता लगाउनुहोस् न, तपाईँ पत्रकार होइन, इन्भेस्टिगेटिङ रिपोर्टिङ तपाईँले पो गर्नु पर्छ।
होइन, त्यत्रो पैसा बैङ्कै पैसा लगिया छ नि, होइन,
मैले तपाईँलाई भन्ने हो र मेरा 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 आन्तरिक होमवर्कहरू मैले तपाईँलाई भन्ने होइन नि,
कसरी व्यवस्थापन गरिरहनु भएको छ?
भन्नु परेन।
तपाईँ पत्रकार हो।
वर्षौँदेखि 240 वर्षदेखि लुट्या सम्पत्ति त छँदैछ नि त्यहाँ,
वारिपारीबाट साथ छ भन्छन् क्या एक थरी मान्छेहरूले, पारीबाट साथ छ अति हिन्दूवादीहरूको भन्छन्, हिन्दुस्तानबाट, सीमा पारीबाट भने, सीमा पारीबाट भने मैले हिन्दुस्तानबाट, हिन्दुस्तानका अतिवादीहरूले दिइरहेछन् पैसा भनिरहेछन्,
के अरे अब पारी ललितपुर छ, वाडी भक्तपुर छ, उता धादिङ छ, उता नुवाकोट छ, अनि सबै नेपालीको साथ हुँदैन त। अब हिन्दुस्तानका अतिवादी को भनिदिनुहोस् न मलाई।
होइन होइन, त्यसै होइन, यस्तो
हिन्दू अतिवादीहरूले।
ओ हिन्दुस्तानमा हिन्दू पनि धेरै छ, धेरै प्रकारका हिन्दू छन्, को चाहिँ अतिवादी हो नाम तोकेर भन्नुहोस्। म इन्डियन एम्बेसीमा भन्नुला, सगरमाथा टिभीका अनुसार तपाईँका हिन्दू अतिवादी यो रहेछन्, यिनीहरूले चाहिँ हामीलाई पैसा दिइरा भनेर भनिएको छ, के हो त्यो पत्ता लगाइदिनुहोस् न भनेर म इन्डियन एम्बेसीलाई यही तपाईँको क्लिपै पठाइदिन्छु।
त्यो त अमेरिकाको एउटा सरकारी, एउटा अमेरिकाको सरकारी संस्थाले नै भन्यो भारतका अतिवादी, हिन्दू अतिवादीले नेपालका सङ्घ सङ्गठनलाई पैसा दिन्छ भनेर, त्यही पो पाउनु भएको छ कि भनेर मैले सोधेको।
अब विदेशी सङ्घ संस्थाले के आफ्ना उद्देश्यका लागि हामीलाई लान्छना लाउँछन्, कहिले कुन पार्टीलाई च्याप्छन्, कहिले कुन पार्टीलाई लान्छना लाउँछन्। यो विदेशी एजेन्टहरूको चाहिँ कागजमा लेखेका कुराहरूबाट बहस हामी चाहिँ म चाहिँ गर्न चाहदिनँ होइन। हामी भित्रैको हामी आफै स्फूर्त बहस गरौँ। पत्रकारहरू इन्भेस्टिगेटिङ जर्नलिजम पनि गर्नु पर्यो।
हो,
यसरी मान्छेलाई बोलाएर टाउको टाउको बजाउने मात्रै काम पत्रकारको होइन।
यहाँबाट पनि केही कुरा आउँछ नि, यहाँबाट पनि केही कुरा आउँछ,
पत्रकारले के अरे तपाईँहरूको चाहिँ त्यो हाइडिङ क्यामेरा बोकेर रिपोर्टिङ गर्न जानुहोस् है, रिपोर्टिङ गर्न जानुहोस् र त्यहाँबाट सबै कुरा खोतलेर ल्याउनुहोस्, अनि हामीलाई बोलाउनुहोस्, अनि त्यसपछि डिबेट गर्न पनि गजब मजा आउँछ।
हिडन क्यामेरा पनि आउँछ। हो, अब यही सोध्छु म, यही सोध्छु, यही मान्य दाहाल चाहिँ हुन्छ, कसरी चलिरहेको छ, तपाईँले के बुझ्नु भएको छ दुर्गा प्रसाईको अभियान?
अनि यहाँले अलिकति कुरा राख्नुभयो, जस्तो अब दुर्गा प्रसाईजीले यो नेपाललाई भारतको प्रान्त बनाइदिए हुन्छ भनेर उतातिर खुसी, उता खुसी पार्नुको पछाडि कहीँ न कहीँ माया प्रेम सद्भाव त भित्र गरेरै त पारे होला, नत्र आफ्नो मुलुकलाई अर्काको देशको प्रान्त बनाइदिने भन्न कसैले सक्छ?
ए तपाईँको आशंका त्यहीँनिर छ। ए ठुलो प्यारो छ।
मर्न तयार हुन्छ भन्दैन नि, तर उहाँले त भन्नुभएको छ। अनि त्यो अरू धेरै प्रमाण दिनुपर्छ र यो कताबाट चलिराख्नु भएको छ।
तर त्यसको होइन, तर त्यसको लागि पनि
यसै गरी जम्मा गरेर ऋण चाहिँ भन्दा नि जम्मा गरेर ऋण तिर्ने मेसो गर्न खोजिया हो कि जनतालाई पार्टीतिर
90 लाख रुपियाँको ऋण तिर्ने भन्छन्,
होइन होइन, तर त्यसको लागि पनि तर होइन, तर तपाईँको जवाब पनि म दिन्छु, सुन्नुहोस्।
होइन, सबैतिर जम्मा गरेर। यसै कारणले अब उहाँहरूको चाहिँ अब प्रस्तुति र उहाँहरूको गतिविधिलाई हेर्दा चाहिँ के छ आशंका गर्ने पर्याप्त
आशंका छ।
होइन, आशंका मात्रै होइन, उहाँहरू सत्तामा हुनुहुन्छ,
ठाउँ छ।
खोज्नुहोस्,
सत्तामा भएको मान्छेले आशंका गर्ने होइन। यदि उहाँलाई बोराका बोरा पैसा आएको उहाँले पत्ता लगाउनु भएको छ र देख्नु भएको छ र शङ्का गर्नु भएको छ भने उहाँहरूले त गएर पुलिस लगेर अख्तियार सख्तियार भन्नु भन्थ्यो नि, सिबिआई के सबै पत्ता लगाएर भारतबाट यति पैसा किन
सिआइबी लगेर हतियार लगाउनु पर्यो। गर्छ दुर्गा प्रसाईको अनुसन्धान गर्छ सरकारले,
अब अनुसन्धान त गर्नै पर्यो, त्यति मात्र होइन, उहाँका सबै गतिविधिहरू जुन छन् अवाञ्छित गतिविधिहरू छन्,
आयो भनेर खोज्नु पर्थ्यो।
निगरानीमा राख्छ।
यहाँ हामीले धरानदेखिका नेपालगञ्जसम्मका साम्प्रदायिक भड्काउहरू छन्, जातीय दङ्गाहरू छन्, साम्प्रदायिक मात्र होइन धार्मिक चाहिँ भड्काउहरू छन्। यसको पछाडि पनि उहाँहरूको यो चाहिँ व्यथिति सिर्जना गर्ने उद्देश्य जोडिनु भएको छैन भन्ने कुरा त सरकारको राज्य माताका निकायले अनुसन्धान गर्छन्। अनुसन्धानको प्रक्रियामा जसका कमजोरी देखिन्छ त्यो कमजोरी प्रक्रियामा दण्डित हुन्छन्।
दुर्गा प्रसाईलाई गर्छ, रमा सिंहलाई गर्छ, उहाँ त प्रवक्ता हो, उहाँलाई गर्छ, यो अभियानलाई गर्छ, यो अभियानलाई गर्छ।
होइन, जसले कमजोरी गरेको छ त्यसलाई दण्डित गर्नैपर्छ।
अन्तिममा फुयाँलज्यू के भन्नुहुन्छ?
सरकारको प्रश्न सरकारलाई गर्नुहोस्।
तपाईँको प्रतिपक्षको के छ?
म प्रतिपक्षका हिसाबले हामी के गर्न चाहन्छौँ भने जनतालाई सचेत गराउने र जनतालाई समृद्धिका लागि, जनतालाई सुखका लागि, जनताको भोलिको भविष्यका
भड्काउने चाहिँ होइन, प्रतिपक्षले भड्काउने चाहिँ होइन,
लागि र परिष्कृत लोकतन्त्रले नै जनताका अहिले भएको अभाव छ, भ्रष्टाचार छ, बेथिति छ, कुशासन छ, त्यो पल्टाउनको लागि जनबलद्वारा, जनबल बाहेक संवैधानिक दायराभित्रै जनबलद्वारा यो खालको गठबन्धन तोड्ने अवस्था निकट भविष्यमा सृजना हुन्छ।
यही व्यवस्थाले।
यसका लागि जनताका घर दैलो गर्नु हाम्रो काम हो।
हस् त, तपाईँ तिनजनालाई आभार व्यक्त गर्छु समय र संवादको लागि। आज हामीले दुर्गा प्रसाईको अभियान र त्यसमाथि उठेका आशंका र सरकार र प्रतिपक्षको प्रतिक्रियालाई जोडेर छलफल गऱ्यौँ।
तपाईँलाई पनि।
आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता रामेश्वर फुयाँल, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहाल र त्यसै गरी राष्ट्र राष्ट्रियता बचाउ अभियानकी प्रवक्ता रमा सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।